म मन्त्री बनाउनका लागि राजनीतिमा आएको हो, योग्य व्यक्तिहरूलाई मेरिटोक्रेसीको आधारमा। त्यसकारण व्यक्तिगत रूपमा मलाई कुनै अपेक्षा छैन, तर म पार्टीको जिम्मेवार सदस्य हो। फेरि पार्टीको निर्देशन चाहिँ मलाई शिरोधार्य हुन्छ।
भोलि केही मन्त्री तपाईँलाई सम्हाल्नु पर्यो भनेर आयो यदि अफर भने तपाईँ ती मन्त्रालयमा जान तयार हुनुहुन्छ?
एउटा कर्तव्यनिष्ठ सैनिकलाई युद्धबाट र युद्धमा आएका जिम्मेवारीहरूबाट भाग्ने सुविधा हुँदैन। हामी रूपान्तरणको युद्धमा छौँ यति बेला। त्यसकारण मेरो सङ्गठनले मलाई जस्तो जिम्मेवारी दिन्छ,
यदि जिम्मेवारी दिएन भने नाइ मलाई त्यही मन्त्री चाहिन्छ भनेर तपाईँ उफ्रिन जानुहुन्न।
छैन। मैले त त्यति बेलै भविष्यवाणी गरेकै थिएँ त, गगन थापा 100% हार्छन् भनेर। सामाजिक सञ्जालमा प्रचलित छ त अहिले।
हो, गगन थापाको हार रवि लामिछानेको प्रमाणले हो कि होइन?
होइन, उहाँको मरिच आफ्नै रागले चाउरिन्छ भने जस्तो प्रवृत्तिले गर्दा उहाँको पराजय भएको हो।
उहाँले प्रमाण देखाउन नसकेर हारेको होइन?
रवि लामिछानेको सहकारीमा 0.00% पनि संलग्नता भएको भए, उनीहरूसँग संलग्नताको प्रमाण भएको भए चुनावका बेला देशभरिका पत्रिकामा छपाइदिने थिएनन्। राजनीति सकिन्थ्यो त हाम्रो। खोइ त गगन दाईलाई अहिले पनि सोध्नुहोस् न, त्यो उहाँले हल्लाइराखेको प्रमाण प्रमाण भनेर हल्लाउने कागजको खोस्टो कुन लोकमा बिलायो? रवि लामिछाने युगले जन्माएको नायक हो कमलजी। मलाई समानुपातिक सांसद मैले के रवि लामिछानेको निकट भएर होइन त, प्राइमेरी इलेक्सनबाट प्राप्त गरेको हो। मेरो पार्टीमा सबभन्दा बढी भोट ल्याएको हो मैले पार्टी सदस्यहरूको। त्यसकारण मैले ब्रह्मले देखेको सत्य बोलेको। रवि लामिछाने युगले जन्माएको नायक नै हो, एउटा अद्भुत व्यक्तित्व। किनभने रासोपा मात्र पहिलो पार्टी हो जो प्रधानमन्त्री अर्को पात्रलाई सुम्पेर जोडियो क्या, बुझ्नु भएन?
पहिल्यै तयारी गरेर
अन्य पार्टी चाहिँ प्रधानमन्त्रीको कुर्सीको कारणले फुट्थे, हामी चाहिँ प्रधानमन्त्रीको कुर्सी सुम्पेर जुटेको पार्टी हो। र यो पार्टीको निर्माता, संस्थापक सभापति र त्यो त्यागी नेता रवि लामिछाने, एउटा योग्य मान्छेको हातमा, बालेन शाह जस्तो योग्य नेताको हातमा यो देशको नेतृत्व जाँदैछ, जोसँग मेरिटोक्रेसीको आधारमा 101 योग्य व्यक्तिहरू जसको क्याबिनेटमा हुनुहुनेछ, जोसँग कुनै व्यक्तिगत स्वार्थ हुने छैन, जसले कुनै बिचौलिया पोस्ने छैनन्, ठेकेदार पोस्ने छैनन्, जसले मेरा कर्मचारी र तेरा कर्मचारी भनेर कर्मचारीमा विभेद गर्ने छैनन्, कार्यक्षमता मात्रै हेर्नेछन्, जसको जवाफदेहिता केवल नागरिकप्रति मात्रै हुनेछ। कि जनताले यत्तिका समयदेखि यो कहाँ पुग्नुपर्ने देशलाई कहाँ पुर्याइयो, यो भागबण्डाको सिन्डिकेटले, यो जनजालले, यो स्वार्थ केन्द्रित राजनीतिले यो देशलाई जति दोहन गर्यो, अब त्यसबाट मुक्ति पाउने बाटोमा मेरो देश जाँदैछ। मौन धारण गर्ने, हिजोकै जस्तो चल्न दिने, यथास्थितिवादी दृष्टिकोण राख्ने, त्यसो भए त रासोपा किन चाहिन्थ्यो त नि? हिजोकै राजनीतिक शक्तिहरू ठिक थिए त, जस्तो चल्दैछ त्यस्तै चल्न दिउँ भन्ने हो भने त काँचुली फेरिन्छ सर।
भनेको यो
मेरो पार्टी सभापतिले भन्नुभएको छ नि, सर्लक्कै काँचुली फेरिन्छ। काङ्ग्रेस र एमालेसँग सहकार्य हुँदैन।
काङ्ग्रेससँग लड्ने, काङ्ग्रेस र एमालेलाई तपाईँले उपसभामुख दिनुहुन्न,
काङ्ग्रेस र एमालेसँग राष्ट्रिय हितका सवाल बाहेक राज्य सञ्चालनको कुनै पनि शर्तमा सहकार्य हुँदैन,
उपसभामुखमा उहाँहरूसँग सहकार्य हुँदैन।
कुनै पनि हालतमा हुँदैन।
तपाईँको पार्टी सभापतिकै नाम छोराको नाम पनि राखिदिनु भयो। अहिले चर्चा मिडियामा जताततै हेर्ने हो भने तपाईँको छोरा निकै भाइरल भयो होइन?
हजुर, होइन, उनी जन्मिँदै पनि भाइरल भएकै हुन् मेरा शुभचिन्तकहरूको आशीर्वादले।
अहिले कति 6 महिना हुनुभयो? हजुर, अब कति महिना हुनुभयो?
हजुर, 3 महिना।
3 महिना। होइन, 3 महिनामा तपाईँले अस्ति पार्टी सभापतिलाई भेटाउन लिएर जानुभयो घरमै होइन?
हजुर, होइन, त्यो किनभने चुनावको बेला भेटघाट गर्न पाइएन।
हजुर, भेटाउनु भयो र उहाँले बोकेको एउटा बाबु बोकेको फोटो सामाजिक सञ्जाल धेरै सञ्चार माध्यमहरूले पनि कभर गरे होइन?
हजुर,
यो नाम जुदाउनुको कारण चाहिँ के थियो? अलि तपाईँको मुखबाट प्रश्न सुनाउन।
होइन, मेरो उहाँप्रतिको नितान्त व्यक्तिगत श्रद्धा, नितान्त व्यक्तिगत प्रेम र उहाँको सत्कर्मले मलाई परेको असाध्यै सकारात्मक उन्नत प्रभाव। म मेरो छोरो भेट्टाउनलाई मेरो पार्टी सभापतिकोमा लिएर गएको होइन, मेरो दाईकोमा लिएर गएको हो। हेर्नुहोस्।
नमस्कार, लालीगुराँस.कमको हाम्रो प्रश्नमा स्वागत छ। म कमल सरगम। आज समसामयिक विषय विशेषतः पछिल्लो राजनीतिक घटनाक्रमलाई जोडेर हाम्रो प्रश्न केन्द्रित रहनेछ। प्रतिनिधि सभाका नवनिर्वाचित सांसद आज हाम्रो बिचमा हुनुहुन्छ, जो समानुपातिकबाट नवनिर्वाचित सांसदको रूपमा हुनुहुन्छ। भोलि या पर्सि शपथ ग्रहण पनि गर्दै हुनुहुन्छ। त्यो अगाडि प्रतिनिधि सभा प्रवेश गर्नु अगाडिको राजनीतिक यात्रा र समग्रमा नेपाली राजनीतिक यात्रामा रासोपाले ल्याएको यो दुई तिहाई नजिकको मत र रासोपाले अब गर्ने विकास योजनाहरूको विषयमा यो बहस केन्द्रित रहनेछ। आज हाम्रो बीचमा प्रतिनिधि सभाका सांसद, पूर्व सञ्चारकर्मी तथा कलाकार आदरणीय रमेश प्रसाई हुनुहुन्छ। रमेश सर, स्वागत छ।
धेरै धेरै धन्यवाद कमलजी। यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्णमा एकमुष्ट जय देश जय घन्टी। अहिले जुन सार्थक परिणाम जनताको पक्षमा यो निर्वाचनबाट प्राप्त भयो, यसमा जनतालाई कुनै लोभ लालच अथवा कुनै गलत प्रभावमा नपरिकन आम नागरिकलाई सुसूचित गर्ने तपाईँ र तपाईँ जस्ता सञ्चारकर्मी साथीहरूको ज्यादै महत्त्वपूर्ण भूमिका छ। म तपाईँ मार्फत ती सबै सञ्चारकर्मी साथीहरूलाई, खास गरी यो तथाकथित मूलधारभन्दा पनि नयाँ धारका सञ्चारकर्मी सबै साथीहरूलाई म तपाईँ मार्फत हृदयदेखि नै नमन गर्न चाहन्छु।
अब सुरुवात, अब आज त मैले धेरै सम्बोधनमा मान्यज्यू नै भनेर सुरु गर्नु पर्ने अवस्था बनेको छ।
हजुर,
यो सुरुवात सञ्चार हुँदै आज संसदसम्म पुग्ने यो यात्रा तय गर्दै गर्दाखेरि होइन, आफूलाई धेरैले अहिले फोन गर्दाखेरि मान्यज्यू भनेर फोन आउँछ होला होइन, खुसी लाग्दो रहेछ कि या जिम्मेवारी बढेको जस्तो लाग्दो रहेछ रमेश सर?
साथीभाइले भन्दा चाहिँ लाज लाग्छ, अन्यले भन्दा चाहिँ अभियानको एउटा सदस्यको हिसाबले सोच्दा गौरव महसुस हुन्छ कि हामीले जुन सपना देखेका थियौँ त्यो सपना पूर्ण गर्ने बाटोमा एउटा माइलस्टोन बन्यो यसपालिको निर्वाचन। यति धेरै साथीहरू संसदमा पुग्नुभयो। यो देशमा सम्भवतः 15 सालपछि पहिलो पटक इतिहास रच्न नेपाली जनता सफल भए। यो सम्झिँदा असाध्यै गौरव लाग्छ, व्यक्तिगत रूपमा त डर लाग्छ कमलजी। यो जुन जिम्मेवारी
किनभने तपाईँहरूले देखाउनु भएको सपनाहरू छन् यहाँ त मेन कुरा त।
होइन देखाउनु भएका भन्दा पनि हामीले सँगै मिलेर देखेका साझा सपनाहरू छन् क्या। परदेशमा रहनुभएका, प्रवासमा रहनुभएका मित्रहरूले, वृद्ध बाआमाहरूले आँसु झार्दै हामीलाई फुलमाला पहिराउँदै, स्कुल बसबाट बच्चाहरूले भोट केमा घन्टीमा भन्दै देखेका साझा सपनाहरू छन् नि त। ती साझा सपनाहरू पूर्ण गर्ने दिशामा हामी कति काम गर्न सकौँला, यो जिम्मेवारी वहन गर्नका लागि म व्यक्तिगत रूपमा योग्य हो कि होइन? पार्टी त हाम्रो असाध्यै गरिमामय सङ्गठन हो, जहाँ 101 विज्ञ, 101 दक्ष र 101 राष्ट्रप्रेमी कर्मठ साथीहरू हुनुहुन्छ। व्यक्तिगत रूपमा मैले चाहिँ यो सांसदको लोगोको गरिमा कति राख्न सकौँला भन्ने सम्झेर अलिअलि डर पनि लाग्छ।
तपाईँको पार्टी सभापतिले केही समय अगाडि प्रशिक्षणको क्रममा पनि भन्नुभयो, यो पार्टीमा जो जो आउनु भएको छ अलिकति शिष्ट भएर जानुपर्छ, पार्टीमा आएका व्यक्तिहरू अशिष्ट हुन पाइँदैन र यदि अशिष्ट भएको खण्डमा पार्टीले ल्याएको त्यो एउटा नीति छ, जसले गलत गर्छ त्यसलाई फर्क्याउने भन्ने त्यो नीतिअनुसार अगाडि बढ्नुपर्छ, जसले गल्ती गर्छ, जो बढी बोल्छ, जो पार्टीको नीतिभन्दा बाहिर जान्छ भनेर रवि लामिछानेले भन्नुभयो। यो कडा उहाँको अभिव्यक्ति पश्चात राजसभाका सांसदहरू, नवनिर्वाचित सांसदहरू अलिक आत्तिनु भएको, अलिक डराउनु भएको बोल्नका लागि?
स्वाभाविक हो, आत्तिनै पर्छ। आफ्नो जिम्मेवारी सम्झेर, आफ्नो पदको गरिमा सम्झेर, आफूलाई जनताले दिएको जनमत र त्यससँग जोडिएको जनताको सपना सम्झेर। त्यो पद भनेको त पद भार हो नि कमलजी, तपाईँको काँधमा जिम्मेवारीको भारी बोकाइदिएको हो नि जनताले। त्यो भारी सम्झेर स्वाभाविक रूपमा आत्तिनु, डराउनु अथवा सचेत हुनु भन्छु म त्यसलाई, सचेत हुनु चाहिँ स्वाभाविक हो।
ओके,
जहाँसम्म तपाईँले अघि प्रश्न गर्नुभयो, अब चाहिँ शिष्ट हुनुपर्छ भन्नुभयो नि तपाईँको सभापतिले भन्नुभयो। एउटा समय हुन्छ क्या, जस्तो बच्चा हुँदाखेरि तपाईँले गुडिया खेल्ने समय थियो, घर बनाई खेल्नुहुन्थ्यो। अब अहिले तपाईँले घर बनाई खेल्नुभयो भने कस्तो देखिन्छ भन्नु त यो उमेरमा होइन। चुनावका बेलामा, त्यति बेला पार्टी निर्माणको बेला, निर्वाचनको बेला प्रतिरक्षा गर्नुपर्ने पनि समय थियो, अलिअलि आक्रामक हुनुपर्ने पनि समय थियो, अलिअलि आरोप प्रत्यारोप आएपछि काउन्टर पनि गर्नु पर्यो त्यति बेला, अलिअलि सरकारप्रति, त्यति बेलाको सत्ताप्रति अलिअलि होइन धेरै नै सशक्त रूपमा खबरदारी गर्नुपर्ने खालकै थियो नि त त्यतिखेरको राज्य सत्ता। त्यसकारण त्यो त्यति बेलाको आवश्यकता थियो। अहिलेको आवश्यकता त रचनात्मक हुने हो, आक्रामक हुने होइन। अहिले त हाम्रो सरकार अब बन्दैछ, अब हाम्रा साथीहरू क्याबिनेटमा पुग्दै हुनुहुन्छ, अब त क्रिटिकल भएर समालोचनात्मक चेत राखेर जनताको पक्षमा जनताका जीवनसँग जोडिएका मुद्दाहरूको पैरवी गर्ने समय हो यो। आरोप प्रत्यारोपको समय त सिद्धियो। मैले त पटक पटक भन्दै आएको छु, यो चुनावमा कुनै पार्टी विशेषको विजय भएकै होइन, सम्पूर्ण नेपाली हामी विजेता हौँ, हामी सबै नेपालीले जितेको हो। किनभने हाम्रो सङ्गठनको साइज हेर्दा कसैले परिकल्पना गर्न सक्थ्यो यत्रो मत हामीलाई आउँछ भनेर? यो त काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जम्मै पार्टीमा आस्था राख्ने आम नेपाली नागरिकहरूले यस पटक चाहिँ रासोपालाई परीक्षण गरौँ, यिनीहरू धेरै उफ्रेका छन्, केही गर्ने पो हुन् कि, यिनीहरूलाई एकचोटि शङ्काको सुविधा दिउँ न भनेर सबैले दिएको मतदान हो नि यो त। त्यस कारण सबैको सामूहिक विजय हो। अब हामी हिजोको जस्तो भूमिकामा छैनौँ, प्रतिपक्षको भूमिकामा छैनौँ। त्यसकारण अलि सांसदको गरिमा राखौँ न साथी हो भनेर सभापतिले एउटा अभिभावकको भूमिका निभाउनु भएको हो।
त्यो दिन जब रवि लामिछानेले आफ्नो अभिव्यक्ति अर्थात् सम्बोधन प्रस्तुत गर्नुभयो, उक्त सम्बोधन नेसनल होइन इन्टरनेसनल मिडियाले पनि कभरेज गर्यो।
हजुर, स्वाभाविक हो।
त्यति मात्रै होइन, नेपालका सत्तापक्ष होइन प्रतिपक्ष र सँगै विपक्षी दलहरूले पनि रवि लामिछानेको खुलेर प्रशंसा गरे। त्यहाँका दलका कार्यकर्ताहरूले पनि कतिपयले त प्रधानमन्त्री रवि लामिछाने नै हुनुपर्छ है भन्न पनि भ्याए, भनौँ न, होइन होइन मतलब त्यतिसम्म भन्न नि भ्याए विपक्षी दलकाले।
होइन, प्रधानमन्त्रीको विषयमा कुनै विवादै छैन, हाम्रो बिचमा पहिला नै सहमति भएर। हजुर, होइन, उहाँहरूले शुभेच्छा राख्नु स्वाभाविक हो, तर हजुर
मैले त्यहाँ तपाईँहरूको सत्ता पक्षको त सहमति, मतलब उहाँको भाषणलाई लिएर त्यतिसम्म गरे, उहाँको अभिव्यक्तिलाई लिएर।
हजुर
रवि लामिछानेको त्योभन्दा अगाडिको त्यस्ता के अभिव्यक्ति थिए र उहाँहरूलाई चित्त बुझेन र अहिले फेरि उहाँहरूलाई चित्त बुझ्न पुग्यो?
होइन होइन, यसको सटिक उत्तर छ। मलाई अन्य साथीहरूले पनि सोध्नुभयो किन यसपालिको तपाईँको सभापतिको अभिव्यक्ति त विपक्षीहरूले पनि खुब मन पराए नि, पहिला त कटाक्ष गर्थे भन्नुभयो। पहिला चाहिँ उहाँका अभिव्यक्तिहरूमा रासोपाको सभापति बढी झल्किन्थ्यो होला, यसपटक देशको राजनेता झल्केको कारणले सबैलाई मन परेको हो।
ए भनेको त्योभन्दा पहिला उहाँ रवि लामिछाने मात्रै थिए, अहिले तपाईँको भनाइअनुसार उनी राजनेता रवि लामिछाने भए।
रवि लामिछाने युगले जन्माएको नायक हो कमलजी। फेरि यसो भन्दा अन्धभक्ति गर्यो, खालि रवि लामिछानेको चाकरी गर्यो, मैले पाउनु पर्ने के छ र चाकरी गर्नु? मलाई समानुपातिक सांसद मैले के रवि लामिछानेको निकट भएर होइन त, प्राइमेरी इलेक्सनबाट प्राप्त गरेको हो। मेरो पार्टीमा सबभन्दा बढी भोट ल्याएको हो मैले पार्टी सदस्यहरूको। त्यसकारण मैले ब्रह्मले देखेको सत्य बोलेको। रवि लामिछाने युगले जन्माएको नायक नै हो, एउटा अद्भुत व्यक्तित्व। किनभने तपाईँ हेर्नुहोस्, नेपालमा आजसम्म जति पनि पार्टी एकीकरण भए र ती पार्टी पछि फुटे नि, जस्तो वाम एकता फुट्यो, नेपाली काङ्ग्रेस पनि फुटेकै हो, प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेस भएर ती पार्टी किन फुटे भने सिङ्गल पोइन्ट एजेन्डा प्रधानमन्त्रीको कुर्सी थियो क्या।
बीपी काङ्ग्रेस पनि भएपछि त
प्रधानमन्त्री को हुने भन्ने कारणले नै नेपालमा हरेक पार्टी फुटेका हुन् नि त।
हो,
रासोपा मात्र पहिलो पार्टी हो जो प्रधानमन्त्री अर्को पात्रलाई सुम्पेर जोडियो क्या, बुझ्नु भएन?
पहिल्यै तयारी गरेर आउँछ।
अन्य पार्टी चाहिँ प्रधानमन्त्रीको कुर्सीको कारणले फुट्थे, हामी चाहिँ प्रधानमन्त्रीको कुर्सी सुम्पेर जुटेको पार्टी हो। र यो पार्टीको निर्माता, संस्थापक सभापति र त्यो त्यागी नेता रवि लामिछाने हो।
त्यसकारण पनि उहाँको भाषण विश्वव्यापी चर्चित भयो भन्ने हो तपाईँको?
स्वाभाविक रूपमा, किनभने उहाँले त्यही भाव प्रस्तुत गर्नुभयो नि त। जस्तो अन्य अन्य सवालमा कस्ता कस्ता भावहरू यसभन्दा अगाडि प्रस्तुत हुन्थे, हाम्रो राजनैतिक संस्कार कति विकृत भएको थियो यसभन्दा अगाडि, विपक्षीहरूलाई कसो गरिन्थ्यो होइन, चुनाव जितिसकेपछि सत्ता पक्षले विपक्षलाई गर्ने व्यवहार कस्तो हुन्थ्यो। त्यति मात्र होइन, त्यो चुनावका 2-4 दिन मात्रै होइन, त्यसपछि पनि तपाईँ सरकारी कार्यालयमा पुग्दा तपाईँलाई कुनै जायज सुविधा, अनुदान अथवा राज्यको तर्फबाट कुनै पनि संरक्षण आवश्यक हुँदा त पार्टीकै नेता ताक्नुपर्ने प्रवृत्ति थियो नि त।
हो हो।
तपाईँको पार्टीले जित्दा मात्रै तपाईँ भाले हुने जमाना थियो नि त। त्यसलाई तोड्यौँ नि त हामीले। त्यो तोडेको सन्देश चाहिँ सभापतिको वक्तव्यमा थियो हो।
तर कार्यकर्ताहरूले त त्यति मान्दैनन्, रवि लामिछानेप्रति अहिले पनि कटाक्ष गर्छन्, उनी सहकारी ठग नै हो भन्छन् अन्य दलका कार्यकर्ताहरू, र उनीप्रति कटाक्ष।
तपाईँ एउटा मान्नुहोस् न, सुन्नु न, एउटा मान्नुहोस् तपाईँ, रवि लामिछानेको सहकारीमा 0.00% पनि संलग्नता भएको भए, उनीहरूसँग संलग्नताको प्रमाण भएको भए चुनावका बेला देशभरिका पत्रिकामा छपाइदिने थिएनन्, राजनीति सकिन्थ्यो त हाम्रो। खोइ त गगन दाईलाई अहिले पनि सोध्नुहोस् न, त्यो उहाँले हल्लाइराखेको प्रमाण प्रमाण भनेर हल्लाउने कागजको खोस्टो कुन लोकमा बिलायो?
भनेको गगन थापाको यहाँ ठ्याक्कै कुरा आइहाल्यो, तपाईँसँग मैले जोड्न चाहिहालेँ, गगन थापाको हार पनि रवि लामिछानेको प्रमाणका कारणले भयो
होइन, उहाँको आफ्नै प्रवृत्तिका कारणले भएको हो। उहाँले जबसम्म आफूलाई अनुकूल पर्छ तबसम्म चाकरी गर्नुभयो र अलिकति परिस्थिति प्रतिकूल हुने बित्तिकै उहाँले दाजु भाउजू विरुद्ध युद्धको शङ्खघोष गर्नुभयो। त्यो शङ्खघोष अगाडि नै किन नगरेको?
भनेको पहिला दाजुभाइसँग
जस्तो गगन थापाले जसरी हामी सुध्रेको काङ्ग्रेस अब नेतृत्व विस्थापित गर्ने, नयाँ नेतृत्व स्थापित गर्ने विशेष अधिवेशनको सशक्त अभियान जुन चलाउनु भयो नि गगन दाई र विश्वप्रकाश दाईले, त्यो सशक्त अभियान जब ओली सरकारले प्रतिपक्षीहरूमाथि दमन गर्दै थियो र काङ्ग्रेस त्यसको साक्षी बन्दै थियो, जब जेनजी आन्दोलन, शिक्षक, त्यसभन्दा अगाडि शिक्षक आन्दोलन र अन्य चाहिँ तपाईँको सरकारका विरोधी शक्तिहरूमाथि जब दमन हुँदै थियो, जब फेसबुकमाथि प्रतिबन्ध लाग्दै थियो सर, काङ्ग्रेस त आफूलाई लोकतान्त्रिक पार्टी भन्छ नि।
हो,
तपाईँको राजा ज्ञानेन्द्रले त्यही 62 साल माघ 19मा रेडियो टेलिभिजनमा लगाएको प्रतिबन्ध र हिजो अस्ति फेसबुकमा केपी ओलीले लगाएको प्रतिबन्ध उस्तै होइन र?
सेम हो।
वाक स्वतन्त्रतामाथि तालचा लगाइएको क्षण होइन र त्यो?
हो।
अनि त्यति बेला कहाँ थियो त गगन थापाको शङ्ख घोष?
उहाँ त संयन्त्रमै हुनुहुन्थ्यो नि, राजनीतिक संयन्त्र नै सम्हालिरहनु भएको थियो सरकारको।
त्यसकारण उहाँले महामन्त्री पनि हुनुहुन्थ्यो पार्टीको, उच्चस्तरीय राजनीतिक संयन्त्रमा पनि हुनुहुन्थ्यो।
हो।
उहाँले त एमसिसीको जिम्मा लिनुहुन्थ्यो त, मलाई थानकोट कटाइयोस् भनेर। यद्यपि ती चर्चाहरू गर्ने समय त होइन यति बेला, तर एमसिसीको जिम्मा लिन सक्नेले आफ्नै सरकारले तत्कालीन राज्यले गरेका त्यस्ता बर्बर दमनहरूको बेला मौन धारण गर्नुभयो उहाँले। अनि पछि स्थिति प्रतिकूल भयो, अब देउबाको राजनीति धरापमा पर्यो भनेपछि चाहिँ शङ्खघोष गरेर सुध्रेको काङ्ग्रेसको रट लगाउन थाल्नुभयो उहाँ। त्यतातर्फ म धेरै जान चाहन्न, जनताको आँखामा छर्लङ्ग छ।
तैपनि उहाँको हार, गगन थापाको हार रवि लामिछानेको प्रमाणले हो कि होइन?
होइन, उहाँको मरिच आफ्नै रागले चाउरिन्छ भने जस्तो प्रवृत्तिले गर्दा उहाँको पराजय भएको हो।
उहाँले प्रमाण देखाउन नसकेर हारेको होइन?
प्रमाण
तर तपाईँकै पार्टीले हरायो नि त यहाँ त।
होइन, चुनावको बेलामा विपक्षीलाई हराउनकै लागि चुनाव लडिन्छ नि कमलजी।
होइन, उहाँले त प्रधानमन्त्रीको लागि दावेदार गरेर जानुभयो नि त, देशको प्रधानमन्त्री बन्ने गगन थापा होइन।
अनि गगन थापालाई प्रधानमन्त्री बनाइदिने जिम्मा हाम्रो हो कि काङ्ग्रेसको हो कमलजी?
मैले त्यहाँ भन्दैछु, यदि जनताले गगन थापालाई प्रधानमन्त्री बनाउन चाहेको थियो भने त अमरेश कुमार सिंहलाई नजिताएको भए नि त हुन्थ्यो नि।
हजुर, मैले त त्यति बेलै भविष्यवाणी गरेकै थिएँ त गगन थापा 100% हार्छन् भनेर। सामाजिक सञ्जालमा प्रचलित छ त अहिले।
हो, तपाईँले भन्नुभएको भिडियो क्लिप्सहरू भाइरल छन्।
हो,
त्यो हार्नुको कारण उहाँको रवि लामिछानेसँगको जुवारी होइन, रवि लामिछानेसँग जुवारीले होइन हारेको।
उहाँको डबल स्ट्यान्डर्ड हो क्या उहाँको, होइन, उहाँको डबल स्ट्यान्डर्ड, उहाँको दोहोरो मापदण्ड होइन, अनि युज एन्ड थ्रो प्रवृत्ति। काठमाडौँ 4मा जित्नु परेको बेला त उहाँले हाम्रो सहारा लिनु परेको थियो नि त। पछि उहाँले उहाँसँग हुँदै नभएका प्रमाणहरूको विषयमा प्रोपोगान्डाहरू गर्नुभयो, एउटा कुरालाई, एउटा झुटो कुरालाई 100 चोटि सुनाएर सत्य साबित गर्ने दुष्प्रयास उहाँले गर्नुभयो। त्यति मात्रै होइन, उहाँले आफ्ना मतदाताहरूले अथवा उहाँप्रति आशा राख्ने युवाहरूले देखेको सपनालाई निमोठ्नुभयो आफ्नो स्वार्थका लागि। त्यसको परिणामस्वरूप उहाँको पराजय भयो।
गगन थापाको क्षेत्रमा पनि अब तपाईँ हामी जहाँ छौँ गगन थापाकै क्षेत्रमा छौँ, यो क्षेत्रमा पनि पुकार बमले चुनाव जित्नुभयो, शानदार तरिकाले जित्नुभयो होइन?
होइन, आजको जनता त नि सर, आजको जनता त अचेत होइन क्या, 15 सालको जनता होइन क्या, यो 82 सालको जनता हो नि त। एकातिर सुध्रेको काङ्ग्रेस भन्ने, अर्कोतिर घनननननन हेलिकप्टरमा राज्य परिक्रमा गर्ने, कहाँबाट आउँछ त्यो हेलिकप्टरको खर्च? जनताले देख्दैनन् र जनताले देख्दैनन्। सुध्रेको काङ्ग्रेस भन्दै मधु आचार्यलाई प्रतिनिधि सभामा टिकट दिएको अनि उनकै श्रीमती कमला पन्तलाई राष्ट्रिय सभामा स्थापित गरेको परिवारवादको त्यो निकृष्ट उदाहरण जनताले देख्दैनन्। यी इत्यादि चिजहरू देखेर जनताले न्याय गरे चुनावमा।
तपाईँको पार्टी सभापति नि त हेलिकप्टर चढे भए भइहाल्थ्यो नि, सरकारले दिइरहेको थियो अधिकार,
होइन, त्यस प्रकारले त मेरो पार्टी सभापति त सर सरकारी गाडी पनि चढ्नु भएन इलामको चुनाव प्रचारमा जाँदा, बालवाला गृहमन्त्री हुँदा। तपाईँलाई सम्झना छ कि छैन?
थाहा छ त्यो बेलामा मिलन लिम्बूले चुनाव लड्यो
हामी राजनीतिक स्वार्थका लागि राज्यको दोहन गर्दैनौँ। यही त उनीहरू र हामी बिचमा भएको फरक हो नि।
र उहाँ हेलिकप्टर चढ्न चाहेको भए रवि लामिछानेले चढ्न पाउँथे, तैपनि प्रयोग गर्नु भएन। उहाँ जनताको घर घरमा जानुभयो, सबै ठाउँ डुल्नुभयो। गगन थापा हेलिकप्टरमा चढ्नुको कारण पनि अर्को एउटा हारको एउटा बाटो त्यहाँ पनि भयो भन्ने कुरा हो। हजुरको
होइन, उहाँको अहिले पनि डबल स्ट्यान्डर्ड छ। हेर्नुहोस्, अहिले गगन थापाले जो राजीनामा दिनुभयो त्यो पनि पोलिटिकल स्टन्ट रहेछ, एउटा नाटक, जनतालाई झुक्क्याउने नाटक।
राजीनामा दिनुभयो त अस्ति? ए, नाटक हो त्यो।
त्यो विश्वप्रकाश दाईसँग सल्लाह गरिवरी तँ कुटे जस्तो गर, म रोए जस्तो गर्छु, म राजीनामा दिए जस्तो गर्छु, अस्वीकृत गराउनु है भनेर पूर्व निर्धारित गरेर गरिएको पोलिटिकल स्टन्ट रहेछ त्यो। सुरुमा त मलाई नैतिक जस्तो लागेको थियो,
आवश्यकता थियो र यो गगन थापालाई स्टन्ट गर्नुपर्ने?
यो थुमथुम्याउनका लागि र आफ्नो सत्तालाई सुरक्षित गर्नका लागि, किनभने अब देउवा पक्षले त हिसाब खोज्ने भयो नि त, हामी त आउटडेटेड भयौँ भन्थ्यौँ, तिमीहरू अपडेटेडले खोइ त पार्टीलाई परिणाम दिलाउन सकेको भनेर देउवा पक्षबाट आउने प्रश्नहरूको एन्टिबायोटिक खोजेको हो उहाँहरूले यो स्टन्ट गरेर।
अब गगन थापाको राजनीतिक यात्रा कस्तो होला त तपाईँको विचारमा?
गगन थापाको राजनीतिक यात्राको जिम्मा म काङ्ग्रेसीहरूको काँधमा छोड्न चाहन्छु।
अबको 5 वर्षपछि रास्वपाले यही खालको मत ल्याउला?
अवश्य ल्याउँछ, योभन्दा प्रचण्ड मत ल्याउँछ सर। आज जनताले स्थापित राजनीतिक दलहरूलाई मत नदिएको किन हो? काम गरेनन् भनेर होइन, भनेपछि काम गर्ने शक्ति चाहेको हो नि त जनताले।
अनि काम गरेपछि मत आइहाल्छ।
अब यो
रासोपाले किन काम गर्छ भने हामीसँग कुनै ब्यागेजहरू छैनन्, न हाम्रा बिचौलिया संरक्षण गर्नुपर्ने, न कुनै ठेकेदार घरबेटी बचाउनु पर्ने हामीले, न कुनै कालाबजारीहरूलाई हामीले प्रोत्साहित गर्नुपर्ने, न हामी त भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको बाचा गरेर मैदानमा आएका हौँ। त्यसकारण हामीसँग यस प्रकारका कुनै ब्यागेजहरू छैनन्। ब्यागेज नभएको हुनाले हाम्रो सही नियत र सही नेतृत्व भएको कारणले रासोपाले अहिलेको मत चाहिँ परीक्षणको मत हो।
हो,
अब उत्कृष्ट काम गरेपछि योभन्दा प्रचण्ड मत अर्को चुनावमा आउँछ।
ओके, यो परीक्षण मतमा तपाईँहरूले यति आयो भन्ने कुरा रह्यो।
हजुर,
हुन त तपाईँहरूलाई परीक्षण मत त 2079मा पनि नदिएका होइनन् जनताले।
होइन, त्यति बेला चाहिँ कस्तो भने त्यति बेला चाहिँ एक प्रकारको खिचडी बन्न पुग्यो। जनताको एउटा हिस्साले हामीलाई परीक्षणको मौका त्यति बेला पनि दिएकै हो, तर आज चाहिँ बहुसङ्ख्यक जनताले परीक्षण गरेको स्थिति हो नि त। त्यति बेला एउटा तब्काले मात्रै दियो र उही हरि ढकाल दाईले सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन भने जस्तै भयो क्या हाम्रो स्थिति।
अहिले सङ्ख्या पुग्यो, अत्याधिक पुग्यो तपाईँहरूलाई होइन?
हजुर
यहाँ ठ्याक्कै यो मन्त्रीको लाइन अहिले अलि लम्बिया छ, अझ लामो छ। सम्भवतः तपाईँ र म कुराकानी गर्दै गर्दा सभापति र वरिष्ठ नेता अर्थात् रवि लामिछाने र बालेन शाह अहिले मन्त्री तयारी गर्दै हुनुहुन्छ, अन्तिम चरणमा हुनुहुन्छ। अबको केही घन्टामा तपाईँहरूको मन्त्री लिस्ट तयार भइसक्छ, अझै अगाडि सार्वजनिक गर्ने भनिसकेका छन्।
हजुर
यो पनि अहिलेसम्मको ऐतिहासिक हुनेछ यदि मन्त्री अगाडि नै सार्वजनिक भएर बल्ल शपथ खान गयो भने, यो पनि किनकि अन्य दलहरूभन्दा फरक हुनेछ।
हजुर,
अब 182 जना योग्य भएको नाताले मैले भन्न खोजेको त्यहाँ त जो हुनुहुन्छ त्यो सबै योग्य हो नि त।
हो हो
तपाईँहरू जनताले पठाएका व्यक्ति हरेक व्यक्ति मन्त्री बन्न योग्य हुनुहुन्छ, त्यहाँ तपाईँको दाबी छ कि छैन?
हो, मेरो अपेक्षा छैन व्यक्तिगत रूपमा।
छैन।
म पोर्टफोलियो कमाउन पोलिटिक्समा आएको होइन कमलजी। यदि मलाई पोर्टफोलियो कमाउनु परेको भए म 2079 सालको चुनाव हुनुभन्दा अगाडि नै रासोपामा आउँथेँ र 100% समानुपातिक सांसद हुन्थेँ। म कति बेला रासोपामा आएँ भने जति बेला पार्टी सभापतिलाई झुटो प्रोपोगान्डा फैलाएर अदालतको दुरुपयोग गरेर अनागरिक ठहराइयो क्या, नेपालको जन्मसिद्ध पुत्रलाई अनागरिक ठहराइएको थियो, त्यति बेला मैले पार्टी प्रवेश गरेको थिएँ।
सङ्कट पर्न थाल्यो।
त्यसकारण मेरो अपेक्षा यो अभियानको प्रतिरक्षा गर्नु र यो अभियानलाई सार्थक बनाउनु बाहेक अरू कुनै अपेक्षा छैन। म मन्त्री बनाउनका लागि राजनीतिमा आएको हो, योग्य व्यक्तिहरूलाई मेरिटोक्रेसीको आधारमा। त्यसकारण व्यक्तिगत रूपमा मलाई कुनै अपेक्षा छैन, तर म पार्टीको जिम्मेवार सदस्य हो। फेरि पार्टीको निर्देशन चाहिँ मलाई शिरोधार्य हुन्छ।
भोलि केही मन्त्री तपाईँलाई सम्हाल्नु पर्यो भनेर आयो यदि अफर भने तपाईँ ती मन्त्रालयमा जान तयार हुनुहुन्छ?
एउटा कर्तव्यनिष्ठ सैनिकलाई युद्धबाट र युद्धमा आएका जिम्मेवारीहरूबाट भाग्ने सुविधा हुँदैन। हामी रूपान्तरणको युद्धमा छौँ यति बेला। त्यसकारण मेरो सङ्गठनले मलाई जस्तो जिम्मेवारी दिन्छ
यदि जिम्मेवारी दिएन भने नाइ मलाई त्यही मन्त्री चाहिन्छ भनेर तपाईँ उफ्रिन जानुहुन्न?
छैन, मलाई व्यक्तिगत रूपमा कुनै अपेक्षै छैन। आजसम्म तपाईँले इन्फर्मल्ली पनि भनेको सुन्नुभएको छ, म त तपाईँको साथी पनि हो त, तपाईँसँग मैले इन्फर्मल्ली पनि कहिले अपेक्षा गरेको सुन्नुभएको छ?
छैन, त्यो त आएको छैन, छैन, छैन।
म व्यक्तित्व निर्माणका लागि राजनीतिमा आएको होइन क्या, व्यक्तित्व निर्माण भइसकेपछि राजनीतिमा आएको हो नि त। र म जस्तै रासोपाका धेरै साथीहरू चाहिँ आफ्नो हुँदा खाँदाको व्यक्तित्व निर्माण गरिसकेपछि रासोपामा आउनुभएको हो। अब कतिपय साथीहरूले आकाङ्क्षा राखेको जहाँसम्म प्रश्न छ, त्यो पनि उहाँहरूको फेरि लोकतान्त्रिक अधिकार हो। म योग्य छु यो पोर्टफोलियोको लागि, त्यसकारण मेरो यो पोर्टफोलियोमा आकाङ्क्षा छ है भनेर अभिव्यक्त गर्न त पाइन्छ नि लोकतन्त्रमा।
पाइयो, किनकि जितेका हरेक व्यक्तिको अधिकारै हो, त 182 जनाकै अधिकार हो त।
त्यसलाई होइन, पार्टी नेतृत्वले गर्ने निर्णय हो, निर्णय गर्ने नेतृत्वले हो, तर
तर रवि लामिछानेले भने जस्तो मलाई चाहिँ यो मन्त्री बनाइँदैछ भनेर ट्रायल गर्दैमा मन्त्री पाइँदैन भन्ने चाहिँ अस्तिदेखि निश्चित भयो होइन? त्यो दिनदेखि ट्रायल गर्न पनि छोड्यो होला नि सम्भवतः सांसदहरूले,
होइन त्यो त त्यसपछि अलिकति कम भयो।
कम भयो।
हजुर,
तपाईँले त कुनै दिन पनि यो मन्त्रीको कुरामा लाइनमा पनि जानु भएन जस्तो लाग्छ,
म छैन, म सिनमै छैन।
सिनमै हुनुहुन्न।
हजुर,
यदि पाएको खण्डमा मैले अघि भनिहालेँ अद्भुत हो, त्यसलाई महत्त्वको साथ लिनुहुन्छ, तपाईँ जिम्मेवारीपूर्ण रूपमा काम गर्न तयार हुनुहुन्छ।
होइन, फेरि पनि संक्षेपमा भन्छु, कुरोको चुरो के हो भने मलाई व्यक्तिगत रूपमा कुनै पदको अपेक्षा छैन। यद्यपि म सङ्गठनको जिम्मेवार सदस्य भएको हुनाले नेतृत्वले ठहरायो भने मलाई नेतृत्वको निर्देशन शिरोधार्य हुन्छ।
भनेको नेतृत्वले जुन पद दियो या जुन ठाउँमा राख्यो त्यसलाई मान्दै आउनु भएको छ। आज सहप्रवक्ता हुनुहुन्छ पार्टीको, त्यसलाई पनि स्वीकार्नु भएको छ र कुनै मन्त्री पदमा ल बस्नु पर्यो, तैँले यति समय काम गर्नु पर्यो भन्यो भने पनि तपाईँले त्यसलाई इग्नोर गर्नुहुन्न।
हो, मेरो व्यक्तिगत रुचिको विषय होइन, तर युद्धमा सैनिकलाई भाग्ने सुविधा त हुँदैन नि त, आदेश पालना त गर्नै पर्छ।
हुँदैन। ओके, खैर जे होस्, अब मैले भनिहालेँ केही घन्टा सम्भवतः यो अन्तर्वार्ता पश्चात त्यो लिस्ट आउनेछ, त्यसमा एउटा सकारात्मक नामहरू आओस् भन्ने पनि चाहेका छन्। अब जनताले चाहे अनुसारका मन्त्री हुन्छन् कि हुँदैनन् सदनमा?
जनताले चाहे अनुसारका मन्त्री हुनैपर्छ सर। मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन हुन्छ। हेर्नुहोस्, हाम्रो पार्टीमा सांसदहरूको पनि हुँदै आएको छ। सांसदले पनि तपाईँलाई सम्झना छ कि छैन, हरेक वर्ष पार्टीलाई रिपोर्ट कार्ड बुझाउनुपर्छ र त्यति मात्रै होइन, त्यो रिपोर्ट कार्ड सार्वजनिक पनि गर्नुपर्छ।
छ, त्यो लिस्टै बनाउनुहुन्थ्यो उहाँले।
मैले संसदमा हुँदा यो यो गतिविधि गरेँ, मेरो क्षेत्रका लागि मैले यो यो प्रयत्न गरेँ, यी यी आयोजनाहरूको मैले वकालत गरेँ, यी यी विधेयकमा मैले संशोधन हालेँ भनेर त्यो संसदमा उङ्दै र रुङ्दै बस्न पाइँदैन नि। रासोपामा हिजो पनि पाइएन।
होइन,
झन् मन्त्री भइसकेपछि त उहाँहरूको त अझ शीघ्र कार्य सम्पादन मूल्याङ्कन हुन्छ। सांसदको पो एउटा अधिवेशन पर्खिनुपर्छ त, मन्त्रीको त पर्दैन नि।
हो,
निरन्तर कार्य सम्पादन मूल्याङ्कन हुन्छ र यदि कुनै मन्त्री जनताले चाहेका जस्ता भएनन् भने त राइट टु रिकलको व्यवस्था छँदैछ त पार्टीमा।
भनेको कुनै काम राम्रो रिजल्ट आएन भने एक महिनामा पनि उसको मन्त्री पद जान सक्ने सम्भावना देखियो।
होइन, एउटा निश्चित समय चाहिँ दिनुपर्छ, किनभने त्यो कुलिङ पिरियड पनि हुन्छ होइन। मेरो विचारमा 90 दिनको समय चाहिँ एउटा कार्य लक्षण मापन गर्ने समय चाहिँ 90 दिनको समय हो।
अरू मन्त्रीले पाए।
यद्यपि पार्टीले निर्धारण गर्ने हो यो, फेरि मेरो विचारमा
यसमा पार्टी बढी अलि आकर्षित हुन्छ कि या प्रधानमन्त्री स्वयं आकर्षित हुनुहुन्छ?
दुवै आकर्षित हुन्छन्। मूलत पार्टी प्रधान हो होइन,
पार्टीले तल निहालिरहेको हुन्छ, अझ भन्नुपर्दा रवि लामिछानेले तल बसेर निहालिरहनुहुन्छ यो कसले कस्तो काम गर्यो भनेर।
पार्टी पङ्क्तिले निहालिरहेको हुन्छ, सम्पूर्ण रूपमा पार्टी पङ्क्तिले निहालिरहेको हुन्छ। स्वाभाविक रूपमा पार्टी सभापति भएको हुनाले रवि लामिछानेको भूमिका त अग्रणी भइहाल्छ नि।
जस्तो यो पटक पनि रवि लामिछानेले प्रधानमन्त्री पद त छाड्नु नै भयो र कतिपयले चाहिँ होइन गृहमन्त्री रवि लामिछाने गएर गर्दै हुन्थ्यो भन्ने धेरैले अपेक्षा गरेका थिए। त्यसमा रवि लामिछानेको दाबी नै रहेन होइन, र उहाँ पार्टी चलाउनतिर समय खर्चिँदै हुनुहुन्छ। भनौँ अब भन्नु यसरी अझ खुलेर भन्ने हो भने रवि लामिछाने सत्तामा जानुहुन्न, सरकारमा जानुहुन्न, उहाँ पार्टीको सभापति मात्र भएर बस्नुहुन्छ। यो हिसाबले अब कस्तो तय गर्नुहोला, पार्टीलाई सुदृढ बनाउनतिर रवि लामिछाने रहनुहोला कि पार्टी कार्यकर्तालाई प्रशिक्षण गर्नतर्फ रहनुहोला?
होइन, मलाई सधैँ साङ्गठनिक रूपमा असाध्यै प्रिय लागेको भारतको बीजेपी मोडल हो। अन्य कुरामा मेरा हजार विमति छन् भाजपासँग, तर साङ्गठनिक रूपमा चाहिँ मलाई उनीहरूको ढाँचा प्रिय लाग्छ, जहाँ सरकार र सङ्गठन अन्तर सम्बन्धित पनि छन्, भिन्न पनि छन् क्या। बडा युनिक किसिमको अभ्यास छ। सायद त्यसैले होला त्यो मोडल भारतमा एकदमै ज्यादा सफल भइरहेको हामी देख्छौँ। हामीले त्यही मोडललाई अभ्यास गर्नुपर्छ नेपालको माटो सुहाउँदो तरिकाले भनेर यदा कदा पार्टीमा छलफल भएकै पनि हो। अर्को चाहिँ म कस्तो मोडलको पक्षमा छु व्यक्तिगत रूपमा भने दुईटा समूह चाहिन्छ। हेर्नुहोस्, अब अहिले त प्रतिपक्ष त सङ्ख्यात्मक रूपमा कमजोर छ नि त, रचनात्मक प्रतिपक्ष चाहिँदैन पार्टीभित्र।
हो,
दुईटा समूह हुनुपर्छ, एउटा समूह सरकारमा जानुपर्छ र अर्को समूहले निरन्तर खबरदारी गर्नुपर्छ र इन्टर्नल अपोजिसनको भूमिका निर्वाह गर्नुपर्छ।
भनेको पार्टी सभापति यो बीजेपीको शैलीमा जाने भएर रासोपा
होइन होइन, पार्टी सभापतिले त सम्पूर्ण रूपमा नेतृत्व गर्ने हो, पार्टी सभापतिले चाहिँ ती दुवै समूहलाई मार्गदर्शन गर्ने हो, बुझ्नु भएन?
भनेको सरकार र
सरकारमा जाने समूहलाई पनि मार्गदर्शन गर्ने हो र पार्टी सङ्गठनलाई पनि डोर्याउने हो सभापतिले, होइन?
भनेको त्यहाँ रवि लामिछानेले नै बालेन शाहलाई यस्तो काम गर्नुपर्छ भनेर पनि मोरालिटीहरू दिन सक्नुहुन्छ।
सल्लाह सुझाव दिन सक्नुहुन्छ। यद्यपि यो व्यवस्थामा कार्यकारी प्रधानमन्त्रीको भूमिका त असाध्यै महत्त्वपूर्ण हुन्छ, होइन? फेरि बालेन शाहले त काठमाडौँको मेयर रहँदा आफूलाई अद्भुत रूपमा प्रमाणित पनि गर्नुभएको हो नि त। त्यसकारणले हस्तक्षेप गर्ने भनेको होइन, सुझाव दिने भनेको मैले।
ओके, अब यहाँ पार्टीका नियुक्तिहरू चाहिँ खारेज गर्नुपर्छ भनेर रासोपाका महामन्त्री लगायतका नेताहरूले बोल्दै आइरहनु भएको छ।
हो।
अब त्यो नियुक्तिहरू खारेज गर्नका लागि उहाँहरूले अल्टिमेटम तपाईँहरू आफै निस्किनुहोस् नैतिकताको आधारमा भनेर उहाँले भनिसक्नु भएको छ र अन्य नेताहरूले।
हो, हजुर,
यो सत्य हो? यही हो तपाईँहरूले खोज्नु भएको?
सत्य हो। यो देशमा आयोग र नियोगहरू कुन कुन कति आवश्यक छन् र कुन कुन ठाउँमा चाहिँ अनावश्यक रूपमा भर्ती केन्द्र बनाइएको छ।
किन हो? किन तपाईँले यति हतार भइसक्यो ल र आफ्नो मान्छे पठाउन?
राजनीतिक नियुक्ति मात्रै होइन, होइन, नितान्त होइन, निसन्देह होइन।
आफ्ना मान्छे कहिले पठायौँ हामीले? जति बेला, सुन्नु न, जति बेला पठाउनु पर्ने थियो त्यति बेला त हामीले प्रतिस्पर्धाको आह्वान गऱ्यौँ।
अब पठाउँदै हुनुहुन्छ नि त उहाँहरूलाई 1100 फिर्ता ल्याएपछि
राजदूत नियुक्त गर्ने बेलामा तपाईँलाई सम्झना छैन कमलजी?
हो त्यो बेला त
हामीले त प्रतिस्पर्धा आह्वान गऱ्यौँ। हामी त मेरिटोक्रेसीमा विश्वास गर्छौँ। को आफ्ना मान्छे? यो देशमा भएका प्रत्येक नागरिक हाम्रा आफ्ना मान्छे हुन् सर। तपाईँले यदि काङ्ग्रेस, एमाले, माओवादी विगतमा र आजका हामी यी प्र्याक्टिसहरूमा पनि तपाईँले भिन्नता महसुस गर्न सक्नुभएको छैन भने त त्यो हाम्रै कमजोरी हो, तपाईँलाई बुझाउन नसक्नु। नेपालभित्र रहेको प्रत्येक नागरिक हाम्रो आफ्नो मान्छे हो। हामीले यो हजुर,
होइन। अब म यसरी बुझौँ, अब आउने तपाईँहरूका अब तपाईँहरूले ल्याउने नयाँ भनौँ, तपाईँका प्रधानमन्त्री या त्यहाँ भएका मन्त्रीमण्डलले ल्याउने नयाँ कर्मचारीहरू चाहिँ पार्टीको सदस्यता लिएका हुने छैनन्, यसमा ढुक्क हो?
जहाँ पार्टी लाइन आवश्यक हुन्छ त्यहाँ मात्र पार्टी लाइन अनुसरण गर्ने हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँलाई पार्टीको मान्छे किन चाहिएको? किन चाहिएको? अहिले अख्तियारको प्रमुख आयुक्त कुन पार्टीको भनेर तपाईँलाई र मलाई थाहा छैन र? हिजो को को कुन कुन पार्टीका थिए भनेर तपाईँलाई र मलाई थाहा छैन र? महिला आयोगमा, तपाईँको मधेसी आयोगमा, थारू आयोगमा, यो देशका हरेक आयोग र नियोगलाई जसरी कब्जा गरिएको छ नि आफ्ना पार्टीका मान्छेहरू पठाएर, यो सिन्डिकेट तोडिन्छ र मेरिटोक्रेसीको आधारमा नियुक्ति हुन्छन्।
तपाईँहरूले मलाई यसको जवाब दिनुहोस् न, उहाँहरू तपाईँका पार्टीको रासोपाको कुनै पनि सदस्यता लिएको हुनुहुन्न, यसमा मानव
कुनै पनि दलको सदस्यता लिएका व्यक्तिहरूले राज्यका राजनीतिक नियुक्तिका पदहरू जसरी आजसम्म ओगट्दै आएका छन्, यो प्रथाको हामी अन्त्य गर्छौँ
सबै पदको
अवश्य। होइन, कैयौँ ठाउँमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने अत्यन्त संवेदनशील ठाउँमा तपाईँलाई कहिलेकाहीँ राजनीतिक नियुक्ति आवश्यक हुनसक्छ। जस्तो सरकारको नीति अनुसार काम गर्नको लागि कुनै ठाउँमा तपाईँले राजदूत पठाउनु पर्ने भयो, राजदूत र गभर्मेन्टको भोइस त मिल्नु परेन सर, होइन? त्यस्ता कैयौँ सेन्सिटिभ पोस्टहरू कतिपय हुन्छन्, तर यहाँ चाहिँ त्यो सेन्सिटिभ पोस्ट होइन क्या, हरेक पोस्टलाई जसरी कब्जा गरिएको छ यो कुप्रथाको हामी अन्त्य गर्छौँ र स्वस्थ प्रतिस्पर्धाबाट योग्य मान्छेहरू ल्याउँछौँ।
कसरी ल्याउनुहुन्छ त? 1100 हेर्नुहोस् त, 1100 चाहिँ तपाईँहरूलाई चाहिएको छ।
होइन, यो तपाईँलाई
मैले अघि भने नि, कतै फेरि रासोपाले आफ्नो भर्ती केन्द्र बनाउने हो कि
होइन होइन, निसन्देह बनाउँदैन। हामी आह्वान गर्छौँ नि सर। तपाईँलाई किन यस्तो लाग्छ कि यो पावन धरतीमा विज्ञ बुद्धिजीवीहरूको अथवा राजनीतिक रूपमा तटस्थ एक्सपर्टहरूको चाहिँ खडेरी छ यो धरतीमा भन्ने किन लाग्छ तपाईँलाई?
होइन? यहाँ धलपल ढलपल ढलपल भइरहेछ नि त त्यो राजनीति।
आह्वान गर्छौँ नि हामी। कहाँ भयो ढलपल ढलपल?
तपाईँ हाम्रो भएन होला।
हामी स्पष्ट छौँ
हिजोको इतिहास हेरौँ, 64 सालमा नेकपा माओवादी सर्वाधिक मतले विजय भएको दल हो। त्यो बेलामा पनि माओवादीले सत्ता लामो समय टिकाउन नसकेको इतिहास त छ नि त। तपाईँले बुझ्नु भएको छ मान्यज्यू, त्यो चिजलाई पनि हेरौँ न।
अवश्य। होइन, हामी कहाँ बारम्बार हाम्रा नीति मन्थनहरूमा अथवा औपचारिक अनौपचारिक छलफलहरूमा विचार विमर्श भइरहन्छ सर। नेपालमा कुन कुन राजनीतिक दलहरू
यत्र एकैचोटि कर्मचारी, ल सोच्नुहोस् न, एकैचोटि यत्र कर्मचारी तपाईँहरूले फ्याल्दा भोलि राम्रो सन्देश आउला त
होइन, त्यसरी हुँदैन त, होइन तपाईँले भने जस्तो त्यसरी हड्याङ हुडुङ तरिकाले हुँदैन क्या। प्रक्रिया पुर्याएर स्टेप बाई स्टेप चरणबद्ध रूपमा यो प्रथालाई अन्त्य गर्ने हो। दलले कब्जा गर्ने जुन प्रथा छ,
भनेको उहाँहरूलाई दलले यो एउटा मेसेज पनि छ होइन, मतलब जति त्यहाँ नियुक्ति भएका छन् उहाँहरूले धेरै पैसा तिरेर पनि नियुक्ति भएको इतिहासहरू छन्।
हजुर,
फेरि त्यो उहाँहरूले पैसा कमाएको हुन्न भन्ने खालका मेसेज, आफ्नो आफ्नो पैसा पुराना दललाई दिएको पैसा नै फिर्ता लिइसकेका हुँदैन, कहाँ छोड्लान् र भन्ने खालका अन्तर्वार्ताहरू पनि मैले काहीँ कतै देखेको छु।
छोडेनन् भने छोडाउँछ नि सर सरकारले, छोडेनन् भने बर्खास्त गरिन्छ। अहिले त हामीले जेन्टल्ली आह्वान गरेका छौँ नि उहाँहरूलाई, तपाईँले कुनै दलमा आबद्ध भएकै कारणले राजनीतिक नियुक्ति खाइरहनु भएको छ, देशको दोहन गरिरहनु भएको छ भने कृपया तपाईँ छोडिदिनुहोस् भनेर त हामी विनम्र अनुरोध गरिरहेकै त छौँ नि।
हिजो गभर्नरले के भन्नुभएको छ भने यो बाहिर हल्ला हो, यो सत्य होइन।
छोडेनन् भने छोडाउँछ सरकारले।
यदि ठिक छ प्रधानमन्त्रीकै चाहिँ अफिसियली लेटर आयो भने हामी त्यो विकल्प के गर्ने, हामी कानुन रूपमा पनि जान सक्छौँ, त्योभन्दा अगाडि हामी किन छोड्छौँ र भन्नुभयो उहाँले त।
होइन, पहिलो कुरा त गभर्नरको पोस्ट भनेको सरकारले नियुक्त गर्ने पोस्ट हो। अब उहाँ कुन आधारमा कानुनी रूपमा जान सक्छौँ भन्नुभएको उहाँले, मैले अलि उहाँको लक्ष्यार्थ बुझिनँ। हुन त अब गभर्नर साहबकै डिप्लोमेसी बुझ्न त्यत्रो बौद्धिक मान्छे म होइन नि त, त्यही भएर मैले बुझिनँ उहाँको आशय। तर कुरा के हो भने चरणबद्ध रूपमा हुन्छ क्या। जस्तो तपाईँले कसैलाई सम्झाउनु पर्यो भने सुरुमा तपाईँले कसैलाई सम्झाउन पठाउने होला, त्यसबाट भएन भने तपाईँले फोन गर्ने होला, त्यसबाट भएन भने इमेल गर्ने होला, त्यसबाट भएन भने तपाईँ आफै भेट्न जाने होला, त्यसले पुगेन भने टेबल ठटाउने होला, त्यसबाट भएन भने तपाईँ प्रहरीमा जाने होला। चरणबद्ध रूपमा प्रक्रियाहरू हुन्छन्, तिनै प्रक्रियाहरू हामी पुरा गर्छौँ। पहिलो चरणमा हामीले उहाँहरूलाई विनम्र अनुरोध गरिरहेका हौँ।
त्यो यदि उहाँहरूले त्यो मान्नु भएन भने तपाईँले दोस्रो स्टेप चाल्नुहुन्छ, त्यो भनेको उहाँहरूलाई निकाल्ने।
होइन, स्वाभाविक रूपमा यदि गलत तरिकाले कोही फेरि योग्य भएकै आधारमा, क्षमता भएकै आधारमा अथवा उसले आफ्नो कार्यक्षमता पुष्टि गरिरहेको छ भने त्यो अर्को पक्ष हो, तर होइन।
ए भनेको मानौँ अब यहाँ हामी यसरी नै बुझौँ, त्यहाँ कतिपय कर्मचारीले घाटामा गएको सङ्घ संस्थाहरूलाई नाफामा लैरहेका छन्, उनी पार्टीकै नियुक्तिबाट गएका छन् भने तिनी बस्न सक्ने सम्भावित बाटो भयो।
हजुर हजुर, सुन्नु न, जस्तो यसो भयो, जस्तो कुलमान दाई हाम्रो विभूति हो नि त, हाम्रो युगको नायक हो क्या कुलमान घिसिङ। आज राजनीतिक रूपमा जे होस् तर कुलमान दाई विभूति हो मेरो पुस्ताको, उज्यालो नेपालतिर डोर्याउनु भयो नि उहाँले नेपाललाई। अब उहाँ पनि त पहिला कुनै पार्टीको जलस्रोत विभागमा हुनुहुन्थ्यो र त्यही पार्टीबाट उहाँ नियुक्त हुनुभएको हो भन्ने हल्ला त छ नि त, तर उहाँले आफ्नो क्षमता त पुष्टि गर्नुभयो नि त फेरि। त्यस कारण एउटै मात्र चस्माले हेर्नु हुँदैन
भनेको आफ्नो यहाँ आफ्नो र पराई भनेर कर्मचारीको हकमा चाहिँ दण्ड चल्ने बाटो देखियो, आफ्नो र पराई हुँदैन, जसले राम्रो काम गर्छ त्यो बस्यो। अहिले पनि जसको काम गतिविधिहरू ठिक लागेन मार्ग प्रशस्त सकभर गर्नु पर्यो, नत्र भने सरकारले नयाँ नीति ल्याएर उहाँलाई निकाल्छ।
हो। खालि राजनीतिक नियुक्तिको मात्रै कुरा होइन कमलजी, यो देशमा कैयौँ कर्मचारीहरू हाजिर गरेर तलब मात्रै खाने स्थितिमा पनि बहाल भएका छन् कैयौँ कार्यालयहरूमा, यो तपाईँलाई पनि थाहा छ।
हो,
अनि यो त यसको त छटनी गर्नु परेन
कतिपय त श्रीमतीको नाममा नियुक्ति लिएका हुन्छन्, श्रीमती त्यहाँ पुगेकै हुँदैन होइन, कतिपय छोराछोरीको नाममा पनि नियुक्ति लिएर राखिएको हुन्छ क्या,
हो त। मलाई एकजना सांसदको नाम थाहा छ, कर्णाली प्रदेशको उहाँले प्रतिनिधित्व गर्नुहुन्छ, अर्कै एउटा पार्टीको उहाँ सांसद हो, उहाँको श्रीमतीले एउटा विद्यालयमा नियुक्ति लिनुभएको छ, तर उहाँ कहिल्यै त्यो विद्यालयमा पढाउन जानुहुन्न, महिनै पछि तलब खानुहुन्छ, मलाई थाहा छ।
स्कुल जानुहुन्न। ओहो, त्यस्तो पनि छ।
अनि छटनी गर्नु परेन।
ए भनेको यस्ता तल्लो तहदेखि नै कर्मचारीहरू विद्यालयदेखि हर तहमा चाहिँ तपाईँले दण्ड चलाउनुहुन्छ।
यही मेन्डेटले त तपाईँले हामीलाई भोट हाल्नु भएको होइन र। कर्मचारी तन्त्र सफा गर्छौँ, राजनीतिक भागबन्डाको अन्त्य गर्छौँ, राष्ट्रिय नियुक्तिहरूमा भागबन्डा हुन दिँदैनौँ।
मैले अघि भनेको थिएँ
हजुर,
कर्मचारीलाई छुँदा हिजो नेकपा माओवादीको हालत भयो भने
होइन, नेकपा माओवादीसँग यत्रो जनादेश कहाँ थियो र सर? नेकपा माओवादी त गठबन्धनको बैशाखी टेकेर उभिएको थियो त त्यति बेला।
केही त थियो नि, बहुमतमा त थियो नि त। मैले 64 सालको कुरा गरिरहेको छु।
बहुमतमा थिएन, बहुमतमा थिएन, बहुमत पनि समर्थनले मात्रै पुगेको थियो क्या। समर्थन फिर्ता लिने बित्तिकै ढल्ने स्थितिमा थियो माओवादीको सरकार। हामी स्पष्ट बहुमतमा छौँ।
स्पष्ट बहुमतमा त तपाईँहरू हुनुहुन्छ, भोलि सरकार नढल्ला, तर त्यो तरिकाले जाँदाखेरि कर्मचारीले भोलि तपाईँहरूलाई धोका दिए भने भन्ने प्रश्न मेरो
हो, के गर्ने त सर? मौन धारण गर्ने, हिजोकै जस्तो चल्न दिने, यथास्थितिवादी दृष्टिकोण राख्ने, त्यसो भए त रासोपा किन चाहिन्थ्यो त नि? हिजोकै राजनीतिक शक्तिहरू ठिक थिए त, जस्तो चल्दैछ त्यस्तै चल्न दिउँ भन्ने हो भने त काँचुली फेरिन्छ सर।
भनेको यो
मेरो पार्टी सभापतिले भन्नुभएको छ नि, सर्लक्कै काँचुली फेरिन्छ
त्यसमा ढुक्क हुनुहुन्छ।
अवश्य।
सभापतिले भन्नुभएको काउन्टडाउन अब 3 दिन बाँकी छ, हेर्नु है, 3 दिन पछिको 30 दिनको रिजल्ट उहाँले खोज्नु भएको छ।
हजुर, मन्त्री परिषदको पहिलो बैठकबाट सुरु हुन्छ।
त्यही त 3 दिन बाँकी छ।
रासोपा क्याबिनेटको पहिलो बैठक जब बस्छ नि, पहिलो बैठकबाट सुरु हुन्छ सरसफाइ।
तपाईँको मनमा अहिले के उब्जिरहेछ? आज पार्टी सरकारमा जाँदैछ, त्यो पनि आफ्नै प्रधानमन्त्री जाँदैछ, मनमा के उब्जिरहेछ मान्यज्यू?
म असाध्यै धेरै आशावादी छु र असाध्यै धेरै खुसी छु कि जनताले यत्तिका समयदेखि यो कहाँ पुग्नुपर्ने देशलाई कहाँ पुर्याइयो, यो भागबन्डाको सिन्डिकेटले, यो जनजालले, यो स्वार्थ केन्द्रित राजनीतिले यो देशलाई जति दोहन गर्यो, अब त्यसबाट मुक्ति पाउने बाटोमा मेरो देश जाँदैछ। एउटा योग्य मान्छेको हातमा, बालेन शाह जस्तो योग्य नेताको हातमा यो देशको नेतृत्व जाँदैछ, जोसँग मेरिटोक्रेसीको आधारमा एक से एक योग्य व्यक्तिहरू जसको क्याबिनेटमा हुनुहुनेछ, जोसँग कुनै व्यक्तिगत स्वार्थ हुने छैन, जसले कुनै बिचौलिया पोस्ने छैनन्, ठेकेदार पोस्ने छैनन्, जसले मेरा कर्मचारी र तेरा कर्मचारी भनेर कर्मचारीमा विभेद गर्ने छैनन्, कार्यक्षमता मात्रै हेर्नेछन्, जसको जवाफदेहिता केवल नागरिकप्रति मात्रै हुनेछ, केवल जनताप्रति मात्रै जवाफदेही हुने यस्तो कल्याणकारी सरकार बन्दैछ र यो बन्नुमा अलिकति योगदान मेरो पनि छ भन्नुमा मलाई असाध्यै गौरवबोध भइरहेको छ।
ओके, अब अलिकति प्रतिपक्षका कुरा गरौँ। यसपटक बलियो प्रतिपक्ष कुनै पनि दल देखिन्नन्, तर थोरै सिट पाएको हर्क साङपाङको श्रम संस्कृति पार्टी अलि बलियो प्रतिपक्षको भूमिकामा देखिएला कि जस्तो देखिन्छ। किनभने आज बिहान पनि हर्क साङपाङले काठमाडौँ आउनुभन्दा अगाडि लेखेको एउटा स्ट्याटस थियो, जसले यो जुन चाहिँ यो अहिले ठग सरकारले डोजर चलायो भने मलाई फोन गर्नु, यो ठग सरकारलाई तल आउने म छु भनेर उहाँले फोन नम्बर सार्वजनिक गर्नुभएको छ।
हजुर
त्यति मात्र होइन कि सरकार चलाउने सबै ठग हुन् भनेर उहाँले तपाईँहरूलाई इङ्कित गर्नुभएको छ। मैले अन्य पार्टीका,
त्यो नामका लागि म एक शब्द पनि खर्च गर्न तयार छैन। श्रम संस्कृति पार्टीले एउटा रचनात्मक प्रतिपक्षको भूमिका निभाओस् भन्ने म कामना गर्छु।
तर उहाँहरू त बलियो प्रतिपक्ष भएर आउँदै हुनुहुन्छ,
फेरि पनि भने, तपाईँले लिएको नामका लागि म एक शब्द पनि खर्च गर्न तयार छैन।
खर्चै गर्नुहुन्न।
यद्यपि मेरो शब्द मेरो सम्पत्ति हो सर।
तर तपाईँकै क्षेत्रबाट चुनाव जित्नु भएको हो। आज पनि तपाईँको सहपाठी मित्र जीवन विष्ट अहिले पनि त्यही दलमा हुनुहुन्छ, होइन?
उहाँहरूलाई शुभकामना छ। श्रम संस्कृति पार्टीले एउटा रचनात्मक बलियो प्रतिपक्षको भूमिका निर्वाह गरोस्।
सम्भवतः
बलियो प्रतिपक्ष बिनाको लोकतन्त्र हुँदैन।
तर त्योभन्दा अगाडि नै उहाँहरूले तर उहाँहरू हेर्नुहोस्, उहाँहरूले यस्तो भूमिका खेलिसक्नु भएको छ कि तपाईँहरूले सरकार बनाउनु भएको छैन, उहाँहरूले पुल बनाउन गइसक्नुभयो दार्चुलामा। अनि हेर्नुहोस् त,
होइन, पुल यस्तो छ सर, यो देशमा उद्घाटन शिलान्यासहरूको इतिहास धेरै पुरानो हो।
हजुर
म त्यतातिर जान चाहन्न। मेरो उहाँहरूलाई हार्दिक शुभकामना छ।
होइन, त्यता गयो भने त तपाईँहरूभन्दा छिटो उहाँ देखियो त।
राष्ट्रिय मुद्दाको सवालमा हामी सबैसँग सहकार्य गर्न तत्पर छौँ। राष्ट्रिय हितको सवालमा हामी सबैसँग सहकार्य गर्न तत्पर छौँ। मेरो सबै प्रतिपक्षी दलहरूलाई शुभकामना छ कि उहाँहरू असाध्यै रचनात्मक रूपमा प्रस्तुत हुनुहोस्, निर्मम भएर।
भोलि हर्क साङपाङले त्यही सदनको कुर्सीमा बसेर मैले बजेट पाइनँ, यो म चाहिँ अर्को पार्टीको चाहिँ अध्यक्ष भएकै कारण मलाई बजेट हालेनन् भनेर उफ्रिने वातावरण तपाईँहरूले बनाउनुहुन्छ कि बनाउनु?
बजेटको समानुपातिक वितरण रासोपाको नीति हो। प्राथमिकताका आधारमा, आवश्यकताका आधारमा बजेटको वितरण हुन्छ, मेरो वा तेरो भनेर हुँदैन।
भनेको रवि लामिछानेले भने जस्तै पहिला हुम्ला जुम्ला कर्णाली विकास हुन्छ, त्यसपछि यता विकास हुन्छ।
हो, प्राथमिकता र आवश्यकताका आधारमा बजेट वितरण हुन्छ, मेरो वा उसको भनेर होइन।
मैले भने नि हुम्ला जुम्ला कर्णालीलाई बढी फोकस हुन्छ सुरुवातमा।
स्वाभाविक रूपमा जुन क्षेत्र, जुन समुदाय वञ्चितीकरणमा परेको छ, पहिलो प्राथमिकता त त्यही क्षेत्रले, त्यही समुदायले पाउँछ नि।
भनेको रवि लामिछाने सभापति भएकै कारण चितवनमा बजेट जाँदैन। रवि बालेन शाह पार्टी अध्यक्ष भएकै कारण, वरिष्ठ नेता भएकै कारण
गयो र के रवि लामिछाने, ल मलाई भन्नु न, ल होइन न, रवि लामिछाने गृहमन्त्री हुँदा, रवि लामिछाने गृहमन्त्री हुँदा गृह मन्त्रालय अन्तर्गत चितवनमा कुन कुन परियोजना गए मलाई गनेर बताउनुहोस् त। आवश्यकता र प्राथमिकताको आधारमा बजेट वितरण हुन्छ, मेरो क्षेत्र वा तेरो क्षेत्र भनेर होइन। जुन क्षेत्र र समुदाय सबभन्दा बढी वञ्चितीकरणमा पर्यो, पारियो हिजो, जस्तो कि मधेस, कर्णाली, सुदूरपश्चिम अथवा नेपालभित्रका अल्पसङ्ख्यक चाहिँ लैङ्गिक रूपमा, जातीय रूपमा, भौगोलिक रूपमा अल्पसङ्ख्यक क्षेत्रहरू जो प्राथमिकतामा हिजो पारिएनन्, ती क्षेत्रहरू हाम्रो पहिलो प्राथमिकतामा पर्छ।
वर्षौँदेखि सरकारको नीति कार्यक्रममा पनि सामेल भएका व्यक्तित्व, अझ भन्नुपर्दाखेरि राष्ट्रिय योजना आयोग समेत सम्हालिसक्नुभएका व्यक्तित्व अब तपाईँको पार्टीको भावी अर्थमन्त्री बन्दै हुनुहुन्छ, होइन?
हजुर, अब बल्ल उहाँको क्षमता देखिन्छ। किनभने हिजो उहाँलाई के गरियो भने खालि घोषणापत्रहरू तयार गर्ने अथवा डकुमेन्टेसनको पाटोमा प्रयोग गरियो, तर ती डकुमेन्टहरूलाई बुझ्न, ग्रहण गर्न सक्ने र इम्प्लिमेन्ट गर्न सक्ने त्यो मगज भएको नेतृत्व नै थिएन।
अब
आज
तपाईँहरूले पनि त अहिले त लेखाउन त उहाँलाई लगाइरहनु भएको छ नि,
होइन, स्वाभाविक रूपमा, तर उहाँ अब इम्प्लिमेन्टेसनको पाटोमा पुग्दै हुनुहुन्छ नि त। अब उहाँले लेख्ने मात्र होइन, लागू गराउने तहमा पुग्दै हुनुहुन्छ।
भनेको उहाँले जे लेख्नु भएको छ त्यो लागू गर्ने उहाँकै हातमा हुन्छ।
कमलजी, तपाईँ लेखेर राख्नुहोस्, रमेश प्रसाईले कुनै बेला भन्थ्यो भन्ने स्मरण पनि तपाईँलाई होला। विदेशमा विभिन्न देशहरूमा, इभन श्रीलङ्कामा अस्ति भर्खर आर्थिक सङ्कट लागेको बेलामा त्यति बेला परामर्शका लागि नेपालबाट बोलाइएको एकमात्र विज्ञ हो मेरो नेता स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले हो त, त्यो त क्लियर छ।
त्यसकारण उहाँको हातमा यो देशको अर्थतन्त्रको साँचो पुग्दा यसपालिको बजेट हेर्दा तपाईँलाई मेरो याद त अवश्य आउँछ।
तर मलाई डर यहाँ छ, ठिक छ अर्थमन्त्री स्वर्णिम वाग्ले जानु होला, यो त जनताले जिताएको, हामीले 6 महिना होइन 1 वर्ष रासोपालाई प्रतिपक्षमै भए पनि हामी मिडिया त प्रतिपक्षी भूमिकामै रहन्छ, तर एकपटक हामी 1 वर्ष रासोपाले के गर्छ भनेर हेर्ने तहमै छौँ मिडियाहरू पनि।
हो, सधैँ सधैँ हो। हजुर,
मैले भन्न खोजेको हेर्नुहोस् त, मध्यपूर्व क्षेत्र अहिले तनावग्रस्त अवस्थामा छ, तेलको भाउ बढेको छ, पेट्रोलको भाउ बढेको छ, ग्यास पाइँदैन, यो समस्या होइन।
हो हो हो। यसमा म अलिकति मलाई अलिकति प्रश्न पार्ने अनुमति दिनु है, मलाई अलिकति प्रश्न पार्ने अनुमति दिनु।
हस् हुन्छ,
कैयौँ पक्षहरूले चाहिँ यति बेला असाध्यै झुटा अफवाह, असाध्यै झुटा प्रोपोगान्डाहरू, तपाईँले होइन कि, तर त्यो जसले चाहिँ यो चुनावले जसको इगोमा चोट लाग्यो नि, यो निर्वाचनले जसको इगोमा चोट लागेको छ, उहाँहरूले असाध्यै प्रोपोगान्डा फिजाउने प्रयास गरिरहनु भएको छ।
होइन मैले फेरि यो पार्टी सरकारले
यो जे भइरहेको छ, यो तेलको भाउ, ग्यासको भाउ जो बढिरहेको छ, यो हाम्रो पनि छैन, यो भारत, चीन र अमेरिकाको कन्ट्रोलमा पनि छैन क्या यति बेला। यो मध्यपूर्वको लडाइँको कारणले इरानले जो स्ट्रेट अफ हर्मोस भन्ने एउटा बाटो छ, समुद्री बाटो, त्यो समुद्री बाटोबाट दुनियाँको 80% तेल त्यही बाटोबाट जान्छ। त्यो स्ट्रेट अफ हर्मोस भन्ने बाटो चाहिँ इरानले ब्लक गरिदिएको छ, मिसाइल हानेको हानै गरेर जहाजहरूमा। त्यो स्ट्रेट अफ हर्मोस ब्लक भएको कारणले, तेलको आपूर्ति सर्टेज भएको कारणले तेल र ग्यासको भाउ बढिरहेको छ। यो संयुक्त राज्य अमेरिकाको कन्ट्रोलमा पनि छैन यति बेला, होइन?
तर मैले भन्न खोजेँ यो अवस्था लम्बिरह्यो भने अर्थनीति कसरी सुध्रिन सक्छ?
तपाईँको हातमा भएका कुरामा पो तपाईँको भूमिका हुन्छ त।
यो विश्व अर्थनीति नै डामाडोल भएको बिचमा भन्न खोजेँ।
होइन, अवश्य अवश्य सुध्रिन्छ, सुन्नु न, अवश्य सुध्रिन्छ। जस्तो त्यो त तपाईँको बुद्धिले काम गर्नु पर्यो क्या, तपाईँको विवेक चाहिँ सही ठाउँमा खर्च हुनु पर्यो नि त। जस्तो छिमेकी राष्ट्र भारतले के गर्यो त, स्ट्रेट अफ हर्मोस ब्लक हुने बित्तिकै छिमेकी राष्ट्र भारतले अहिले दैनिक 18 लाख ब्यारल तेल रुसबाट आयात गरिरहेछ अर्कै बाटोबाट, जसले स्ट्रेट अफ हर्मोस छुँदैन अहिले उनीहरूको रुटले। त्यसले गर्दा भारतले धेरै हदसम्म नियन्त्रण गर्न सक्यो तेलको मूल्य। अब हामी पनि भारतसँग नै निर्भर छौँ अहिलेसम्म त मूल रूपमा पेट्रोलियम पदार्थमा भनेपछि होइन, छिमेकीको त छ नि त बाटो सर।
हाम्रो त बाटै छैन, समुद्रिक बाटो छैन।
यहाँबाट तपाईँको झापाबाट तपाईँको केही सय किलोमिटर पर पुगेपछि त बङ्गलादेश आइपुग्छ त फेरि। अस्ति भर्खर तपाईँले ट्रान्स कनेक्टिभिटीको प्रारम्भिक सम्झौता गर्नुभएको होइन, फलोअप गर्नु पर्यो त्यसलाई, तपाईँको कुटनीति पुग्नु पर्यो नि त यति बेला। त्यसकारण म आशावादी हुन अनुरोध गर्छु, यो स्थितिलाई पनि सम्हाल्न सकिन्छ। जसरी छिमेकी राष्ट्र भारतले सम्हालिरहेको छ धेरै हदसम्म, त्यसलाई हाम्रो पक्षमा प्रयोग गर्न सकिन्छ। अब रासोपाको सरकार जब बन्छ र हाम्रो अर्थमन्त्री र परराष्ट्र मन्त्री जो बन्नुहुनेछ उहाँहरूले चाँडै यस क्षेत्रलाई प्राथमिकतामा राखेर पहल सुरु गर्नुहुन्छ। किनभने पेट्रोल र ग्यासको भाउ बढ्ने बित्तिकै त्यसले तपाईँको जिन्दगीका हरेक एस्पेक्टमा नकारात्मक प्रभाव पार्छ, हरेक पक्षमा।
ओके, मैले यो प्रसङ्ग ल्याइहालेँ किनभने अहिले तपाईँहरूलाई आरोप लागिरहेछ रासोपा सरकार आइपुगेको छैन, तर रवि र बालेनले पेट्रोलको भाउ बढाए भनेर एक खालको हल्ला फैलाइरहेको थिए, यसको जवाफ यही थियो।
होइन, मैले चित्त बुझाउन मैले हजुर हजुर त्यही त, यो निर्वाचनले साथीहरूको इगोमा चोट लागेको छ कि, अनि असाध्यै गलत किसिमका अफवाहहरू फैलाइरहनु भएको छ। मैले अघि प्रस्ट्याएको तथ्यलाई तपाईँले हाइलाइटमा राखिदिनु हुनेछ, मेरो यो अनुरोध छ।
ओके, अब यो कुरा त आइहाल्यो। अब मलाई एउटा अझ गजबको प्रसङ्ग जोड्न मन लाग्यो कि रासोपा सरकारमा जाँदैछ, यो सरकारमा जाओस् भनेर पठाएका जनताले नै हुन्।
हो
प्रधानमन्त्री बालेन शाह अब भावी प्रधानमन्त्री भनौँ या प्रधानमन्त्री, किनभने अब त केही दिन बाँकी छ होइन, आउँदै गर्नुभएका प्रधानमन्त्री बालेन शाह अब कुनै पनि 2 वर्ष अवधिमा कुनै पनि राष्ट्रमा चाहिँ भ्रमण नगर्ने भनेर घोषणा गर्दै हुनुहुन्छ भन्ने समाचार आएको छ, यो सत्य हो?
हो हो होइन, यो फेक हो सर, यो फेक हो। मैले यो कुनै पनि आधिकारिक माध्यमबाट सुनेको छैन।
तपाईँसँग त रवि लामिछानेको केही दिन अगाडि मात्रै भेट भयो, उहाँले नि त यो विषयमा केही कुरा गर्नुभयो कि?
होइन, यो कुनै आधिकारिक सूचना होइन। साथीहरू आआफ्नो होइन, साथीहरू आआफ्नो सुविधा अनुसार लेखिरहेका छन्।
यदि भयो भने यसलाई के हुन्छ?
हामी पञ्चशीलको सिद्धान्तमा कटिबद्ध छौँ। हामी हाम्रा कूटनैतिक होइन, हामी हाम्रा कूटनैतिक सीमाहरूमा हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ।
भ्रमण चाहिँ गर्न सक्नुहुन्छ छिमेकी राष्ट्रमा?
हामीले बुझेका छौँ दुई ढुङ्गा बीचको तरुल जस्तो यो देशमा कस्तो किसिमको कूटनीतिक सन्तुलन चाहिन्छ भन्ने हामीले बुझेका छौँ। त्यो बुझ्दै नबुझेकाहरूले चाहिँ यी जेलेन्स्की जस्ता छन् भनेर प्रोपगान्डा फिजाए। हामीले बुझेका छौँ हाम्रो पञ्चशीलको सिद्धान्त, हाम्रो असंलग्न परराष्ट्र नीति, छिमेकी राष्ट्रहरूसँगको आफ्नै किसिमको हाम्रो ऐतिहासिक सम्बन्धको गरिमा, यो सबै कुरालाई हामीले मध्यनजर गरेका छौँ।
मान्यज्यू, मैले यो किन प्रसङ्ग जोडेँ भने तपाईँकै पार्टी सभापति तत्कालीन सरकारमा हुँदाखेरि गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ गृहमन्त्री हुँदा कुनै पनि राष्ट्रको भ्रमण गर्नु नभएको इतिहास त छ नि त,
हो होइन, प्राय गृहमन्त्रीले चाहिँ कुनै पनि राष्ट्रको औपचारिक भ्रमण गर्नै पर्छ भन्ने कुनै बाध्यकारी व्यवस्था हुँदैन।
तर गरिरहेका हुन्थे नि त।
होइन, गर्थे, आफ्नो आफ्नो सुविधा अनुसार गर्थे, तर त्यो कुनै बाध्यकारी व्यवस्था हुँदैन।
रमेशले कतिवटा देश घुम्नुभयो भन्नु त?
गृहमन्त्री भनेको चाहिँ त्यति धेरै फोरेन अफेयर्ससँग लिङ्क हुँदैन क्या, केही संवेदनशील विषयहरूमा चाहिँ जोडिन्छ, तर गृहमन्त्रीका प्राय इन्टरनल म्याटरहरू हुन्छन् नि त गृहमन्त्रीको अधिकार क्षेत्रभित्र। तर प्रधानमन्त्री भनेको चाहिँ एउटा राष्ट्रको सरकार प्रमुख हो, राष्ट्रको नेतृत्वकर्ता हो, हाम्रा आफ्नै कूटनीतिक संवेदनशीलताहरू छन् होइन। त्यसकारण त्यो डिप्लोमेटिक सेन्सिटिभिटीलाई हामी बुझ्छौँ।
भनेको बालेन शाहको भ्रमण हुन्छ तर हुन्छ नि अनावश्यक भ्रमण हुँदैन।
होइन, हाम्रो परराष्ट्र नीति स्पष्ट छ। हेर्नुहोस्, हिजो चाहिँ नेताहरू जाँदा के गर्थे अरे भने मलाई पावरफुल बनाइदिनुहोस् होइन, अथवा मेरा छोराछोरीलाई फलानुलाई एम्समा एडमिसन दिलाइदिनुहोस्, अथवा मेरो पार्टीलाई यसरी यसरी चाहिँ यो फलानु निर्वाचनमा सपोर्ट गरिदिनुहोस्, फन्डिङ गरिदिनुहोस्, यस प्रकारका स्वार्थहरू लिएर विदेश भ्रमण हुँदैन।
फन्ड गरिदिनुहोस्
नेपाल फर्स्ट नीति अनुसार deal in Nepal first, agreement in win win situation. नेपाललाई पहिलो राखेर तपाईँले डिल गर्ने हो र सम्झौता गर्दा विन विन सिचुएसनमा गर्ने हो, हाम्रो राष्ट्रिय स्वार्थलाई प्रधानता दिएर। त्यस आधारमा हाम्रो वैदेशिक सम्बन्धहरू अगाडि बढ्छ।
भनेको प्रधानमन्त्रीको भ्रमण चाहिँ अलि फरक खालको चाहिँ हुन्छ अन्य प्रधानमन्त्रीको हालतमा।
यस पटकको भ्रमण यदि भए भने नितान्त पृथक खालका हुन्छन्।
यो भ्रमण स्वीकार्नु होला, किनभने केपी शर्मा ओली त अन्तिमसम्म पनि इन्डिया भ्रमणमा जान पाउनु भएन, होइन? चाइनामा गइसकेपछिको घटना यो हो भनेर अहिले पनि एमाले हल्ला फिजाइरहेको छ।
होइन, उहाँहरूलाई हल्ला फिजाउन दिनुहोस्। उहाँहरूको अब उहाँहरू एकदम फुर्सदमा हुनुहुन्छ नि त। अब उहाँहरूको चुनावमा उहाँहरूले चाहे जस्तो परिणाम प्राप्त भएन, अहिले त फुर्सदै फुर्सद छ नि त। अनि फुर्सदलाई सदुपयोग गरेर उहाँहरू भए नभएका हल्लाहरू फिजाइरहनु भएको छ।
ओके, अब म अर्को प्रसङ्गमा केन्द्रित रहन्छु। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी आज देशको पहिलो शक्ति बन्दै गर्दा रवि लामिछानेले के भन्नुभएको छ भने जो जो निर्वाचित भएका छन् त्यो निर्वाचित भएका व्यक्तिहरू आफ्नो क्षेत्रमा जानुपर्छ भनिरहेका छन्। अहिले लगभग लगभग आधा सांसदहरू शपथ ग्रहण अगाडि नै अहिले त गाउँमै छन्, होइन?
हो,
फर्किन पर्ने अवस्था त बनिहाल्छ। त्योभन्दा अगाडि पनि काम गरिरहेका छन्, आफ्नो ठाउँमा सुझाव लिइरहेका छन्। अब हामीले रास्वपाका सांसदहरू सदनमा बैठक बाहेकका समयमा गाउँमै देख्न पाउने हो?
अवश्य। होइन, हिजो पनि हाम्रो त अभ्यास पनि त्यही हो त। हिजो पनि त हामी वर्षै पछि घर दैलो जान्थ्यौँ नि, तपाईँलाई सम्झना छ कि छैन? निर्वाचित भइसकेपछि सांसदहरू वर्षै पछि घर दैलो गएर, अथवा हामी सार्वजनिक सुनवाई रवि लामिछानेको क्षेत्रमा त प्रत्येक 4 महिनामा गर्थ्यौँ त सार्वजनिक सुनवाई।
गर्नुभयो।
जनताबाट जवाफ लिन्थ्यौँ, रिभ्यू लिन्थ्यौँ, जनताका प्रश्नहरू लिन्थ्यौँ, उत्तर दिन्थ्यौँ, हिसाब बुझाउँथ्यौँ, संसदमा यो यो गऱ्यौँ भनेर। हाम्रा त सबै सांसदहरूले सार्वजनिक सुनवाई गर्नुभएको हो त आफ्नो आफ्नो क्षेत्रमा हिजो। त्यही नै हाम्रो राजनीतिक संस्कार हो, परम्परा हो र जनताप्रति जवाफदेही हुने हाम्रो हिजैदेखिको अभ्यास हो। यसलाई हामी अझ कटिबद्ध भएर निरन्तरता दिन्छौँ। बैठक बाहेकका र अत्यावश्यक परिस्थिति बाहेकका अन्य समयमा सांसदहरूलाई तपाईँले आफ्नो निर्वाचन क्षेत्रमै भेटाउनुहुन्छ।
हामी बालेन शाहलाई 5 वर्षकै प्रधानमन्त्री पाउँछौँ कि बिचमा केही हुनसक्छ?
अवश्य।
रवि लामिछानेसँग केही एग्रिमेन्ट भएको छ जस्तो बाहिर आएको छ नि त, 2.5 2.5 भन्ने त्यो छैन?
होइन, कुनै एग्रिमेन्ट भएको छैन, कुनै केही एग्रिमेन्ट भएको छैन। होइन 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 होइन, कुनै आलो पालो होइन। 5 वर्षको स्थिर सरकार बालेन सरकार हो, यसमा if but केही पनि छैन।
अन्तिम चुनाव चाहिँ अन्तिम चुनाव चाहिँ रवि लामिछानेले गर्दै हुन्थ्यो भनेर बालेनले पनि चाहेका छन् नि त, चुनावी सरकार चाहिँ
फेरि पनि भन्छु, कुनै आलो पालोको सम्झौता छैन, if but केही पनि छैन। निरन्तर 5 वर्षको स्थिर सरकार हो बालेन सरकार,
बिचमा के तलमाथि हुनसक्छ?
कुनै पनि हालतमा हुँदैन।
तपाईँहरूले जे भनेर पठाउनु भएको छ त्यही हुन्छ। त्यसपछिको प्रधानमन्त्री भाजपाकै जस्तै लगातार बालेन शाह नै हुने हो कि?
होइन, त्यसपछिको प्रधानमन्त्रीको विषयमा सुन्नु न, अहिले अलि हतार हुन्छ, अहिले अलि हतार हुन्छ।
अघि तपाईँले भन्नुभयो नि,
त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने नि, तपाईँ अहिले तत्काल हुने कुरामा प्रश्न गर्नुहोस् न, त्यो नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो
होइन, कतिपय नेताहरूले चाहिँ त्यसपछिका प्रधानमन्त्री त रवि लामिछाने नै हो नि भनिरहेछ नि त।
होइन। त्यो कसले निर्धारण गर्ने त? अनि अहिले नै किन निर्धारण गर्ने, त्यसको विषयमा सोच्ने किन? जुन बाटो अहिले जानु नै छैन तपाईँलाई तत्काल, त्यो बाटोको नक्सा किन खोज्ने अहिले?
होइन, मैले भन्न खोजेको भोलि भोलि एउटा त्यो बाटो पनि त निर्धारण होला नि त, केही न केही त अहिले तत्काल हुँदैन भनेको अहिले रवि लामिछाने नजाँदा बालेन शाहले राम्रो गर्यो भने 5 वर्षपछिको पनि त निरन्तरता बालेन शाहको हुनसक्छ भन्ने हो।
त्यो त्यति बेलै निर्धारण हुन्छ, त्यो त्यति बेलै निर्धारण हुन्छ। त्यो त्यति बेला सार्वभौम पार्टीको सार्वभौम संसदीय दल र सार्वभौम केन्द्रीय समितिले निर्णय गर्ने विषय हो सर।
ओके, पार्टीको नीति अनुसार चाहिँ बालेन शाह हिँड्नु भएको छ जस्तो लाग्छ तपाईँहरूको? हेर्नुहोस् त, त्यत्रो प्रशिक्षण कार्यक्रममै आइदिनु भएन, यो त धेरै आलोचना भइदियो नि।
होइन होइन, त्यो आफ्नो क्षेत्र कार्यक्षेत्र निर्धारण हुन्छ सर। त्यो फरक फरक भूमिका हुन्छ क्या, हरेक पात्रको फरक फरक भूमिका हुन्छ। अभिमुखीकरणमा त म पनि थिइनँ त, मलाई के भन्नुहुन्छ त त्यसो भए? त्यो अभिमुखीकरण कार्यक्रममा म पनि जान पाइनँ, म कुनै पारिवारिक समस्यामा अल्झेको थिएँ, अल्मलिएको थिएँ झापातिरै, होइन?
होइन, हजुर
त्यो कहिलेकाहीँ तिललाई पहाड बनाइदिन्छौँ क्या हामी।
हजुर, भनेको यो अभिमुखीकरण तालिममा बालेन नजानुलाई हुन्छ नि, कतिपयले चाहिँ यो होटलको विषयहरू पनि जोडिरहेछन् नि।
कस्तो होटलको विषय भन्नाले
होटल चाहिँ ए महँगो होटलमा बस्यो, धेरै खर्च गराए भन्ने कुराहरू पनि आइरहेछ। रासोपा टुँडी खेलमा गएर नि त कार्यक्रम गर्न सक्थ्यो नि, अभिमुखीकरण तालिम चाहिँ किन यस्तो गर्यो भनेर पनि भनिरहेछन्।
होइन, स्वाभाविक रूपमा ती सबै सुझावहरूलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र हामी तिनको सघन समीक्षा गर्दै जान्छौँ।
भनेको यो खर्चिलो नबनाएको भए हुन्थ्यो भन्नेमा हो रमेश प्रसाई पनि।
होइन, हामी सधैँ लो कस्टमा म्याक्सिमम इम्प्याक्ट दिनुपर्छ भन्ने सिद्धान्तकै पक्षधर हौँ।
तर 2 दिनको अभिमुखीकरण तालिम अलिक महँगो पर्यो कि तपाईँहरूलाई?
खोइ मैले पार्टीको कोषाध्यक्षसँग सोधेको छैन कति महँगो पर्यो भनेर।
सोधेको छैन। आर्थिक महँगी नपरे पनि यो अलिकति जनताहरूले चाहिँ आलोचना गर्ने ठाउँ बन्यो कि भनेर।
हामी जनताबाट प्राप्त भएका हरेक सकारात्मक आलोचनालाई आशीर्वादको रूपमा ग्रहण गर्छौँ र आगामी दिनमा ती आलोचना भएका विषयहरू नदोहोऱ्याउन् भन्ने कुरामा सचेत रहन्छौँ।
तपाईँको पार्टी सभापतिकै नाम छोराको नाम पनि राखिदिनु भयो। अहिले चर्चा मिडियामा जताततै हेर्ने हो भने तपाईँको छोरा निकै भाइरल भयो होइन?
हजुर, होइन, उनी जन्मिँदै पनि भाइरल भएकै हुन् मेरा शुभचिन्तकहरूको आशीर्वादले।
अहिले कति 6 महिना हुनुभयो? हजुर, अब कति महिना हुनुभयो?
हजुर, 3 महिना।
3 महिना होइन? 3 महिनामा तपाईँले अस्ति पार्टी सभापतिलाई भेटाउन लिएर जानुभयो घरमै होइन?
हजुर, होइन, त्यो किनभने चुनावको बेला भेटघाट गर्न पाइएन।
हजुर, भेटाउनु भयो र उहाँले बोकेको एउटा बाबु बोकेको फोटो सामाजिक सञ्जाल धेरै सञ्चार माध्यमहरूले पनि कभर गरे होइन?
हजुर,
यो नाम जुदाउनुको कारण चाहिँ के थियो? अलि तपाईँको मुखबाट प्रश्न सुनाउन।
होइन, मेरो उहाँप्रतिको नितान्त व्यक्तिगत श्रद्धा, नितान्त व्यक्तिगत प्रेम र उहाँको सत्कर्मले मलाई परेको असाध्यै सकारात्मक उन्नत प्रभाव हो।
छोराको नाम रवि राख्नुको कारण थियो तपाईँको चाहना कि भाउजूको चाहना?
होइन, यसमा कुनै आश्चर्य छैन। किन होइन, नन्दाजीको पनि हो, नन्दाजीको पनि हो। नन्दाजीको चाहिँ तर्क के थियो भने यो एउटा सन्देश दिउँ कि एउटा रविलाई यिनले थुने, यति विघ्न आइलागे, के भयो र यो देशमा हजार रवि जन्मिन सक्छन् भन्ने सन्देश दिनका लागि पनि नाम चाहिँ रवि नै राख्नुपर्छ है यसको भन्ने नन्दाजीको पनि तर्क थियो।
त्यहाँ गइसकेपछि के भन्नुभयो पार्टी सभापतिले?
पार्टी सभापतिले के छ रमेश भाइ भन्नुभयो।
होइन, मतलब त्यसपछिको भनौँ न, छोराको कुरा आयो होला नि त प्रसङ्ग, छोराको नाम रवि राखेको विषय।
होइन, उहाँ खुसी हुनुभयो। यस्तो हो, म मेरो छोरो भेट्टाउनलाई मेरो पार्टी सभापतिकोमा लिएर गएको होइन, मेरो दाईकोमा लिएर गएको हो।
ए
हेर्नुहोस्, जस्तो तपाईँ a man has 16 shifting personalities भन्छन् क्या अङ्ग्रेजीमा। तपाईँ यो लाली गुराँस मिडियाको सञ्चालक हुन्जेल अहिले निर्मम प्रश्नकर्ता हो तपाईँ। यो अन्तर्वार्ता रहन्जेल, यो अन्तर्वार्ता सकिने बित्तिकै त तपाईँ र म दोस्त हो त फेरि।
हो त।
त्यस कारण रवि लामिछाने र मेरो व्यक्तिगत सम्बन्ध पनि त छ नि त, राजनीतिक भन्दा बाहेक।
त्यो भनेको त्यो पारिवारिक भेट थियो।
त्यो पारिवारिक भेट हो,
पारिवारिक भेटमा जस एउटा आत्मीयता झल्कियो,
त्यो पारिवारिक भेट हो, त्यो एउटा कर्टसी, एउटा फ्यामिली कर्टसी हो त्यो।
त्यो आत्मीयता चाहिँ झल्कियो भनौँ न, यसरी बुझौँ।
होइन, उहाँको म प्रतिको आत्मीयता त सदा सर्वदा, त्यो त एभरग्रिन छ त, एभरग्रिन छ।
एभरग्रिन छ होइन? अब म अन्तिम अन्तिममा पनि छु। अहिले जति तपाईँहरूसँग प्रतिपक्षमा रहेका दलहरूसँग सहकार्य गर्नुपर्ने अवस्था कहाँ बन्न सक्छ भने प्रतिपक्ष भन्दा नि सवालमा पनि बस्ने भयो, किनभने दुई तिहाईलाई 2 सिट पुगेन।
संविधान पुनर्लेखनको सवालमा हजुर,
सम्भवतः महावीर पुनले भनिसकेका छन् म साथ दिन्छु भनिसकेपछि अब 1 सिट पुगेको छैन तपाईँहरूलाई होइन? त्यो
होइन, मलाई उहाँहरू मान्नुहुन्छ भन्ने लाग्छ, किनभने
अन्य पुराना दलहरू पनि संविधान पुनर्लेखनमा मान्नुहुन्छ,
उहाँहरू चाहिँ मान्नुहुन्छ कि हुन्न भन्ने म दोधारमै छु। यद्यपि जो नयाँ धारका साथीहरू आउनुभएको छ नि, जस्तो ज्ञानेन्द्र दाई लगायतका साथीहरू,
जस्तै ज्ञानेन्द्र शाहीले त धर्मनिरपेक्षताको चाहिँ विपक्षमा राजसभा रह्यो भने
होइन, हामी त्यो व्यवस्था उल्टाउने पक्षमा छैनौँ, व्यवस्थाभित्र अवस्था फेर्ने पक्षमा हो हामी।
यही व्यवस्थालाई अवस्था मात्र बदल्न चाहनु,
हामीले संविधान संशोधन गर्न खोजेको, उहाँहरूले संविधान पुनर्लेखन गर्न चाहेको चाहिँ व्यवस्था पल्टाउनका लागि, हामीले चाहिँ अवस्था फेर्नका लागि हो नि त, नितान्त अवस्था फेर्नका लागि हो।
ए नितान्त अवस्था फेर्नका लागि
होइन, मलाई लाग्छ सहकार्य त्यति दुर्गम हुँदैन जस्तो लाग्छ।
तपाईँहरूलाई साथ दिन्छन्।
हामीले सघन संवाद गरिसकेपछि, किन उहाँहरूलाई चाहिँ होइन, उहाँहरूले चाहिँ राष्ट्रिय हितको जनादेश पाएको हो कि होइन त जनताबाट?
तपाईँ अब उपसभामुखको हकमा पनि तपाईँहरूलाई,
उहाँहरूले राष्ट्रिय हितको मेन्डेट पाएको हो नि त जनताबाट। अनि राष्ट्रिय हितकै सवालमा सहमत हुनु भएन भने त उहाँहरूले आफूले पाएको जनादेशको अपमान गरेको ठहरिन्छ नि सर।
तर उहाँहरूले त्यो मान्नुहुन्न, मान्नुहुन्छ
मान्नुहुन्छ? राष्ट्रियताको सवालमा चाहिँ तपाईँको यो देशको सिस्टम सुधार्ने सवालमा, शासकीय स्वरूप सुधार्ने सवालमा किन मान्नुहुन्न? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री त भनेको भनै छ त राप्रपाले पनि, नमान्नुपर्ने कारण के छ र?
भनेको तपाईँहरू अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लयमै जानुहुन्छ यो 2-3 वर्षको अवधिभित्रमै
होइन, जानै पर्छ, जानै पर्छ।
जानै पर्छ।
किनकि होइन, कति मैले सुन्नु न, मैले डेडलाइन भनिनँ हजुर।
तर अहिलेको तर यही सुन्नुहोस् न, यही हकले पनि त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीभन्दा के फरक भएर बालेन शाह?
अनि आगामी चुनावपछि के गर्नुहुन्छ त?
हेर्नुहोस् त, आगामी चुनावमा पनि त त्यसरी जाने, तपाईँहरूले एउटा प्रधानमन्त्री तोकेर जाने, त्यसपछि तिनै व्यक्तिलाई प्रधानमन्त्री बनाइदिने।
होइन होइन होइन, हामीले आज सोच्दा नि कमलजी, आज सोच्दाखेरि हामीले भोलिका लागि मात्रै सोच्नु हुँदैन क्या। पोलिटिकल शक्तिहरूले, पोलिटिकल मान्छेहरूले
तर धेरैले भन्छन् प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अलि बढी तानाशाह हुन्छ भन्छन्,
तानाशाह हुनसक्छ। ए ए ए अनि यो व्यवस्थामा अस्ति भर्खर 2/3 सरकार जो थियो खड्गप्रसाद ओलीको नेतृत्वमा, त्यो के विनम्र थियो, उदार थियो प्रतिपक्षीहरूप्रति, के रचनात्मक थियो त्यो सरकार? तानाशाह त यही व्यवस्थामा पनि हुनसक्छ, नियत बिग्रियो भने भन्ने त देखियो त अस्ति।
भनेको तपाईँहरूको अब आउने प्रधानमन्त्री
जब जेनजी नरसंहार भयो, के जेनजी नरसंहार गराउने त्यो सरकार तानाशाह थिएन? अनि त्यो तानाशाह कहाँबाट जन्म्यो? यही वेस्टमिन्स्टर सिस्टममा जन्मेको होइन र?
हो।
2/3 सरकार तानाशाह भएको होइन र? अनि त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयमा चाहिँ त्यसरी प्रोपोगान्डा गरेको सुन्छु। जनताले रोपेपछि त, तपाईँले रोपेपछि त तपाईँले बेहोर्ने गरी रोप्नु पर्यो नि त, रोप्दै विचार गरेर रोप्नु पर्यो नि तपाईँले, सिसौ फल्छ कि सल्लो फल्छ भनेर।
भनेको तपाईँहरूको यो जुन एजेन्डा छ कार्यकारी,
होइन होइन, लोकतन्त्रमा सुन्नु न, लोकतन्त्रमा जनताको जवाफदेहिता हुनुपर्छ कि पर्दैन?
त्यो त स्वाभाविक पनि।
अनि प्रत्यक्ष निर्वाचित कार्यकारी निर्वाचित गर्दै गर्दा तपाईँले सोच्नु पर्यो नि कस्तो व्यक्तिलाई म मतदान गर्दैछु भनेर। वेस्टमिन्स्टर सिस्टमले त के भयो तपाईँलाई थाहा छ त, 74 सालमा के भयो, त्यसभन्दा अगाडि 48 सालमा 36 र 74 भएर काङ्ग्रेस कसरी फुट्यो, 55 सालपछि के भयो, इतिहासका साक्षी छौँ त हामी।
अब उपसभामुख सुन्नुहोस् न,
म चाहिँ एकदम स्ट्रङली के विश्वास गर्छु भने यो वेस्टमिन्स्टर सिस्टम यो माटोलाई फाप्दैन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नै चाहिन्छ।
ओके, अब तपाईँहरू अहिले त प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीमा हुनुहुन्न, तर त्योभन्दा कम मत तपाईँहरूसँग नभएको हुनाले यसलाई प्रत्यक्ष भन्दा फरक छैन, किनभने धेरैले भोट बालेन शाह प्रधानमन्त्री बन्ने भएको कारणले हालेको छौँ भनेर भनिरहेका छन् जनताले, त्यो अनुसार तपाईँले
हाम्रो जनादेश चाहिँ अहिले प्रत्यक्ष निर्वाचित कार्यकारीकै जस्तो छ। हजुर, होइन, आज पानी पर्यो भनेर सातै दिन पानी पर्छ भन्ने सोच्नु पनि भएन नि त, होइन?
गलत हो त्यो त। मैले यो अन्तिम अन्तिममा मैले एउटा प्रश्न मात्र सोध्न चाहेँ, यो स्वाभाविक रूपमा संविधानले लेखिए अनुसार नै जानु पर्दाखेरि तपाईँहरूले अब बन्ने उपसभामुख, सभामुख तपाईँहरूकै भए पनि उपसभामुख अन्य दलको राख्नुपर्ने हुन्छ, तपाईँहरू कोसँग सहकार्य गर्नुहुन्छ?
हो होइन, सबैसँग सहकार्य गर्ने सघन प्रयासहरू भइरहेकै छन्।
उपसभामुख कसलाई दिनुहुन्छ?
होइन होइन, सबैसँग सहकार्य गर्ने सघन प्रयासहरू भइरहेकै छन्,
जोसँग तपाईँहरू लड्नुभयो तिनीहरूसँग सहकार्य गर्नुहुन्छ?
कुनै पनि हालतमा हुँदैन। काङ्ग्रेस र एमालेसँग सहकार्य हुँदैन।
काङ्ग्रेससँग लड्नु, काङ्ग्रेस र एमालेलाई तपाईँहरू उपसभामुख दिनुहुन्न,
काङ्ग्रेस र एमालेसँग राष्ट्रिय हितका सवाल बाहेक राज्य सञ्चालनको कुनै पनि शर्तमा सहकार्य हुँदैन,
उपसभामुखमा उहाँहरूसँग सहकार्य हुँदैन।
कुनै पनि हालतमा हुँदैन, एट एनी कस्ट।
नेकपासँग हुन सक्छ,
होइन, सबैसँग हामी सहकार्यको प्रयत्नमै छौँ।
त्यो बाहेकका दुई बाहेक भन्ने कुरा आयो हो, हुनसक्छ।
अन्य सबैसँग सहकार्यको सवालमा
हर्क साम्पाङको दलसँग नै हुन सक्ने भयो।
सबैसँग छलफल भइरहेकै छ।
भनेको अहिले चाहिँ तपाईँहरूको सिधा एमाले र काङ्ग्रेससँग चाहिँ हुँदैन उपसभामुखको हकमा।
बालबालिकाको नरसंहार गर्ने त्यो 2/3 सरकारमा सामेल शक्तिहरूसँग नितान्त राष्ट्रिय हितको सवाल बाहेक कुनै पनि राज्य सञ्चालनका शर्तमा सहकार्य हुँदैन।
अब हामी यसरी बुझ्नु पर्यो, त्यसपछिको अलि ठुलो दल कि नेकपा हो पाउने कि त अन्य राप्रपा श्रम संस्कृति तिनै हुन्, होइन?
ती दुई दल बाहेक सबैसँग छलफल भइरहेकै छ।
भइरहेकै छ।
हजुर,
भनेको यो निचोड पनि सम्भवतः केही दिनमै तपाईँहरू उपसभामुख पनि बाहिर ल्याइसक्नुहुन्छ।
प्रतीक्षा गर्नुहोला। योग्यताको आधारमा, खालि दलको ठप्पाको आधारमा मात्रै होइन कि हेर्दा पनि जनताले चित्त बुझाउने खालको योग्य उपसभामुख हामी पाउँछौँ।
तपाईँहरू निर्मम भएर प्रतिक्रिया दिनुहुन्छ कि अब संयम भएर प्रतिक्रिया दिनुहुन्छ अन्य दलहरूसँग, दलहरूको विरुद्धमा?
होइन, हामी त आक्रामक छैनौँ, यो रचनात्मक हुने बेला हो सर।
तपाईँहरू अब रचनात्मक शैलीमा सदनमा रहेर बोल्नुहुन्छ।
हजुर, होइन, आफ्नो सरकारलाई पनि हामी रचनात्मक भएर सुझाव दिन्छौँ र विपक्षमा रहेका साथीहरूले गरेका प्रश्नहरूमा पनि जस्तो कतिपय अवस्थामा उहाँहरूलाई बुझाइमा फरक परेको हुनसक्छ नि त, उहाँहरूलाई पनि कन्भिन्स गराउने तरिकाले हामी रचनात्मक हुन्छौँ।
हो, हुन्छ मानिज्यू, आज यो महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद छ।